This program is brought to you by राष्ट्रिय वाणिज्य ब्याङ्क, तपाईको आफ्नै ब्याङ्क।
दर्शकबिन नमस्कार। कार्यक्रम तमसोमा ज्योतिर्गमयमा यहाँलाई हार्दिक स्वागत छ। आजको विशेष श्रृङ्खलामा हामी पूर्व सचिव मोहन वञ्जाडेसँग संवाद गर्दैछौँ। यो तेस्रो संवाद हो उहाँसँग। आजको विषय हामीले भनिरहनु परेन, गुठीको विषयमा केन्द्रित छ। उहाँको हालसालै अन्नपूर्ण पोस्टमा एउटा लामो विशेष गरी गुठी सम्बन्धी संविधानमा भएको प्रावधानका विषयमा आलेख थियो, त्यसलाई हामी प्रस्थान बिन्दु मान्दैछौँ। हामीले गत शनिबारको एपी सेन्टरको श्रृङ्खलामा पनि भूमि व्यवस्था मन्त्रालय र संस्कृतिविदहरूसँग गुठीमा भएको कानुनी ऐनमा भएको प्रावधान, विधेयकमा भएका प्रावधानलाई सूक्ष्म ढङ्गबाट लसमस केलाएका कारणले हामी यसलाई चाहिँ अवधारणागत रूपमा यो गुठी भनेको के हो, गुठीको इतिहास के हो, कतिपयले चर्चा गर्ने जस्तो यो पञ्चायतको मात्रै हो कि यो जबरजस्ती हडपेको हो कि, यसको ऐतिहासिक विरासत कति लामो छ, अहिले गर्न खोजेको के हो, कानुनहरू कसरी बन्छन् र ती बन्ने कुराको भोक्ता र साँची कानुन सचिव हुँदा बन्नुभएको अनुभूति सँगसँगै अरू थुप्रै चहरहरू पनि खुल्न सक्छन्। वञ्जाडेजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
सबभन्दा सुरुमा यो गुठी भनेको त्यहाँबाट सुरु गरौँ न।
गुठी भनेको चाहिँ लिच्छवी कालमा चाहिँ व्यक्तिले एक्लै गर्न नसक्ने काम र राज्यको पहुँच नभएको ठाउँमा चाहिँ मान्छेहरूले चाहिँ के गरे भन्दाखेरि गोष्ठी भनेको समूह, एउटा गोष्ठी बनाएर, अहिले जस्तो गोष्ठी गर्ने भन्ने होइन, गोष्ठी बनाउने भनेको गोष्ठी भनेको गुठी, गोष्ठी बनाएर मान्छेहरूले चाहिँ के गर्ने भन्दाखेरि एउटा लौकिक काम गर्ने, अर्को चाहिँ धार्मिक काम गर्ने। लौकिक भनेको चाहिँ वन जङ्गलको रक्षा गर्ने, सरसफाइ गर्ने, पानीको धारा पाटी पौवा मान्छेहरूलाई बास बस्ने बनाउने, अनि त्यसपछि लिएर त्यहाँ चाहिँ यातायात, त्यति बेला गाडाहरू चल्थे, गाडाको चाहिँ हरूको सञ्चालन, तिनीहरूको बाटो, तिनीहरूको मर्मत जस्ता यी सामाजिक कल्याण र या सामाजिक विकास वा अहिलेको सन्दर्भमा चाहिँ स्थानीय विकासले गर्ने खालका कामहरू चाहिँ मान्छेहरूले आफै गर्न थाले। राज्य एकातिर छ, सरकार एकातिर छ, तर मान्छेहरूले आफ्ना आवश्यकताहरू निजी रूपमा एक्लैले गरेर चाहिँ सम्भव नहुने हुँदा केही सम्पत्ति चाहिँ त्यो कामको लागि आफ्नो सम्पत्ति दान दिएर, दान पवित्र पवित्र दान, सेवाको लागि विकासको लागि पवित्र दान दिएर यी कामहरू गराउन थाले। एउटा यस किसिमको चाहिँ
समयको दृष्टिकोणले यो कति अगाडिको हो?
यो चाहिँ अब अहिले पाइ मैले चाहिँ त अभिलेख अनुसार बोल्नुपर्छ। यो चाहिँ कति करिब 1200तिरको कुरो हो। यो 1270।
डाक्टर गोविन्द टन्डनका अनुसार चाहिँ उहाँले 2042 सालमा पुस्तक पनि लेख्नु भएको छ, 1550 वर्ष भेटेँ भन्नुभएको छ उहाँले।
अब उहाँले त्यति पुरानो खोज्नु भएको होला। म चाहिँ अब त्यो खालको चाहिँ त्यति भित्र गएर खोजेको छैन। मैले चाहिँ खास गरेर लिच्छवी कालका अभिलेखहरू जुन चाहिँ धनवज्र वज्राचार्यको छ र चाहिँ ती नै अभिलेखहरूलाई बनाएर धनवज्र र टेकबहादुर श्रेष्ठजीले लेख्नु भएको छ, अथवा डाक्टर
संशोधन मण्डलको नयराज पन्तका चेलाहरू।
हजुर अनि जगदीश चन्द्र रेग्मीले नेपालको वैधानिक परम्परा लेख्नु भएको छ। ती कुराहरू हेर्दा र उहाँहरू र त्यसैले आधार तिनै अभिलेखहरूलाई आधार बनाएर अरूहरूले पनि ती कुराहरू मोहन प्रसाद खनाल लगायत अरूहरूले पनि लेख्नु भएको छ। ती हेर्दाखेरि चाहिँ अंशु वर्माको जुन छ शिवदेव अंशु वर्माको कालीन लेलेको त्यो चाहिँ एकदम डिटेलमा त्यसको विस्तृत रूपमा चाहिँ त्यहाँ चर्चा भएको छ र त्यसमा लौकिक र धार्मिक छ। लौकिक भनेको यी काम गर्ने जो चाहिँ राज्य नपुगेका ठाउँमा व्यक्तिले सामूहिकतामा गएर त्यो सङ्गठित हो कि होइन थाहा छैन, तर सामूहिकता चाहिँ देखिन्छ। त्यो सामूहिकता क्रमशः पछि सङ्गठित हुँदै गयो होला, त्यसपछि यो गरियो होला। र अर्को चाहिँ धार्मिक काम भनेको मठ मन्दिरदेखि लिएर त्यहाँ रमाइलो कुरो छ। त्यहाँ चाहिँ के छ भने वेद चाहिँ अर्को पुस्तामा पुस्तान्तरण हुँदैन कि भनेर वेदको लागि ब्राह्मण गोष्ठी छ,
किनभने त्यति बेला त श्रुति परम्परा थियो।
श्रुति परम्परा थियो। अर्को के छ भन्दाखेरि सङ्गीतको विकासको लागि, म अहिले ती संस्कृत नामहरू मलाई चाहिँ आउँदैन, म संस्कृत नपढाए हुनाले, सङ्गीतको विकासको निमित्त सङ्गीत चाहिँ एकै दिनमा सिकिँदैन, त्यस कारण भनेर चाहिँ सङ्गीत शिक्षाको निमित्त अनि स्वास्थ्यको निमित्त विभिन्न किसिमका गोष्ठीहरू चाहिँ त्यस बेला बनाइएका थिए, जो चाहिँ पर्यावरणसँग सम्बन्धित, स्वास्थ्यसँग सम्बन्धित, यातायातसँग सम्बन्धित, सरसफाइसँग सम्बन्धित आदि विभिन्न किसिमका लौकिक र अरू धार्मिक पूजाआजा, नैमित्तिक र नियमित पूजाआजा चलाउने किसिमका राखेको छ। यसको चाहिँ विशेषता के भन्दाखेरि यो चाहिँ यो पश्चिमाहरूको ट्रस्टभन्दा भिन्न हो।
हो
ट्रस्ट भनेको कसैले कुनै सम्पत्ति कसैको हितको लागि राखिदिने, नाफाको लागि फाइदाको लागि गर्ने काम हो। त्यहाँ बेनिफिसियरी भन्ने हुन्छ, फाइदाको लागि गर्ने।
हो।
हाम्रो चाहिँ दिनेले चाहिँ यसमा चाहिँ स्याक्रेड पवित्र हुनु यसको विशेषता हो। गुठी र ट्रस्टमा अरू पनि फरक छन्।
त्यो पवित्रताको धोतक त त्यो विशेष गरी प्राचल्य मल्लले 1280मा त्यो गुठी निर्माण गर्दाखेरि यो विशेष गरी यो कुमाउँ गढवालको युद्ध जिते पछाडि चाहिँ उनले निर्माण गर्दाखेरि यो चन्द्र सूर्य रहुन्जेलसम्म यो गुठी रहन्छ भन्ने परिकल्पना भने त त्यो नाफासँग सम्बन्धित भएन नि। विडम्बना फेरि त्यही चुनाव चिन्ह रहेका पार्टी भएका बेलामा गुठी भाँच्ने अनुष्ठान आयो, यो कटाक्ष पनि होला हुन त।
म त्यो कटाक्षमा नजाउँ, अब त्यहाँ फेरि अर्को सूर्य पनि जोडिन्छ। यो कहाँबाट मैले फेला पारेको भन्दाखेरि यो प्राध्यापक डाक्टर सूर्यमणि अधिकारी भन्नेको चाहिँ खस साम्राज्यको इतिहास भन्ने छ होइन।
ए ए
त्यो किताबमा चाहिँ उहाँले त्यो कुरा उद्धृत गर्नुभएको छ। क्राचक चल्ल मल्लले चाहिँ जग्गाको चौकिल्ला खोलेर, त्यहाँ चौकिल्ला पनि छन्, चौकिल्ला खोलेर अनि त्यहाँ के लेखिएको छ भन्दाखेरि यो चार चतुसीमाबद्ध भनेको छ, चार किल्लाभित्रको यो भूमि, खानी, नदीतट, जङ्गल र यसको सम्पूर्ण आम्दानी सहित चन्द्र सूर्य रहुन्जेलसम्मलाई दान गरिदिएको छ भनेर चाहिँ 1280मा चाहिँ कुमाउँ जितेको उत्सवको रूपमा। अब अहिलेका गुठी सम्बन्धी कानुनहरूले यसलाई कहाँ पुर्याउने हुन् थाहा छैन, तर यो चाहिँ त्यो बेला गुठी राख्नेको इच्छा अहिले त करारवादीहरू बढी हाबी भएका छन् दानवादीभन्दा, किनभने सोसल कन्ट्र्याक्ट थ्योरीबाटै राज्य बनेको भन्ने मान्छेहरू चाहिँ अहिले हाबी भइरहेको बेलामा र क्रिस्चियन के अरे डिस्कभरी, क्रिस्चियन डिस्कभरी र सोसल कन्ट्र्याक्ट थ्योरीबाट राज्यहरू बनेका हुन् भन्ने मान्यताहरू चाहिँ हाबी भइरहेको बेलामा अब यी बिचरा क्राचल्ल मल्ललाई कसले सुन्ने? यो मात्र होइन, यहाँ अरू कुराहरू पनि आउँछन्। र त्यहाँ चाहिँ के भनिएको छ भन्दाखेरि गुठीको यो 1910 को ऐन मुलुकी ऐन छ, त्यो मुलुकी ऐनको 27 नम्बरमा पनि यस सम्बन्धी कुरा छ। त्यसमा के भन्छ, जङ्गबहादुरका बेलामा सुरेन्द्र पालामा त्यहाँ के भनिन्छ, शाहको पालामा त्यहाँ के भन्छ भन्दाखेरि यो गुठी भनेको चाहिँ गुठियारहरूले चलाउने हो, एक, दुई गुठियारहरूले अरू मान्छे राखेर पनि चलाउन सक्छन्।
जङ्गबहादुर राणाले जारी गरेको सुरेन्द्र शाहले।
यो गुठी कसले चलाउने भन्ने कुरा ती र चलाउने नचलाउने भन्ने कुराको निर्णय गर्ने अधिकार चाहिँ ती गुठी राख्नेहरूकै हो भन्ने लवज त्यहाँ परेको छ। अब त्यस कारण चाहिँ यो कति चाहिँ यो सामन्ती हो के हो भन्ने कुरा, यी दुईवटा कुरा उदाहरण हेऱ्यो भनेदेखि 1910 को मुलुकी ऐन, क्राचल्ल मल्ल र लेलेको त्यो अभिलेख, यो तिनवटा कुरा हेऱ्यो भने हाम्रो चाहिँ यो गुठी परम्परामा पवित्रता देखिन्छ एक, दान भाव देखिन्छ दुई, तेस्रो चाहिँ लोक कल्याणकारिता देखिन्छ र यसमा चाहिँ जबरजस्ती भन्ने कुरो चाहिँ खास फेला पर्दैन। र रमाइलो कुरा म बिचमा तपाईँले पछि आइन्छ बिर्सेला, पृथ्वीनारायण शाहले चाहिँ मनोकामनामा गुठी राखेका देखिन्छ, त्यसपछि नजिकैको एउटा अर्को एउटा महादेवमा गुठी राखेका देखिन्छ। दोस्रो सबभन्दा रमाइलो कुरो चाहिँ लखन थापाको नाममा, सिद्ध लखन थापा है, अहिले जुन हामी
यी होइनन्, पहिलो शहीद भनिने होइनन्।
होइनन्, सिद्ध लखन थापा भन्ने राम शाहका बेलाका एकदम सिद्ध थिए। उनले चाहिँ जुन गुफामा चाहिँ अन्तर्ध्यान भए भन्ने किंवदन्ती छ, त्यो गुफामा चाहिँ त्यहाँ चाहिँ उनले चाहिँ यी लखन थापाकै नाममा गुठी राखेका छन् पृथ्वीनारायण शाहले। र यो गुठी राख्दाखेरि चाहिँ उनलाई भगवानको स्वरूपमा, यहाँ मान्छेले चाहिँ जातीय कुरा गर्छन्, एउटा राजाले एउटा मगर सिद्धलाई भगवान मानेर गुठी राखिदिएको चाहिँ देखा पर्छ।
लखन थापा मगर हुनु त
जहाँसम्म मलाई थाहा छ उनी छेत्री हुन् या मगर हुन्, म जहाँसम्म लाग्छ मगर हुनुपर्छ। त्यस कारण चाहिँ एउटा राजाले चाहिँ एउटा चाहिँ सिद्धका नाममा जहाँ उनी अन्तर्ध्यान भए भनिन्छ त्यहाँ चाहिँ राखेको यो किसिमको चाहिँ परम्परा चाहिँ गुठीको परम्परा हो।
अन्तर्ध्यान भए, अहिले पनि छ त्यो गुठी
अब मनोकामना गुठी त अहिलेसम्म पनि छ भनेर यहाँ लेखिएको छ होइन।
छ।
ती ती गुठीहरू अहिले पनि चाहिँ हुन सक्छन्, त्यहाँ त्यो किताबमा लेखेअनुसार चाहिँ मैले कहीँ पढाएको छु, हुन सक्छन्।
अघि तपाईँले एउटा शब्द प्रयोग गर्नु भने त्यो शब्द हुन त हाम्रा होइन गोष्ठी नै गुठी बन्यो।
गोष्ठी
अर्को के जस्तो हाम्रा सञ्चार मन्त्री सरकारका प्रवक्ताले यो गुठी चाहिँ सामन्तहरूको हो भन्ने उहाँले कति बुझ्नुभयो बुझ्नु भएन, व्यक्तिप्रति टिप्पणी होइन, सरकारको प्रवक्ता भएका कारणले कतिपय अर्थमा सरकारको आधिकारिक हो कि भन्ने। सामन्त भन्ने शब्द पनि त यसको त अहिले अर्थ सङ्कुचन भयो नि, कुनै बेला यसको अर्थ त बृहत थियो नि त।
म फेरि नेपालमा स्वर्णयुग भनिने लिच्छवी काल हो। त्यो स्वर्णयुग भनेको सैनिकले लडाइँ गरेर जितेर मान्छे मारेर पश्चिममा जस्तो क्रुसेडी काम गरेका कारणले, अरू सभ्यता विनाश गरेका कारणले, बन्दुक बोकेर हिँडेका कारणले, अरूलाई मारेका कारणले स्वर्णयुग भएको होइन। त्यति बेलाको सामाजिक व्यवस्था, आर्थिक व्यवस्था, खास गरेर म त कानुनको मान्छे, न्यायिक व्यवस्था, त्यति बेलाको न्याय प्रणाली जस किसिमका अदालत, विषयगत अदालतहरू, अनि न्याय व्यवस्था, कर व्यवस्था जुन जति वैज्ञानिक छ नि, सायद हामी त्यो लेभलको वैज्ञानिक व्यवस्थामा अहिलेसम्म पुगेका छैनौँ। त्यो पढ्दा देखिन्छ। ती तपाईँले अभिलेखहरू, लिच्छवीकालको अभिलेख पढ्नुभयो र तिनको व्याख्या धनवज्रजीकै मेरो चाहिँ वास्तवमा देखभेट नभएको गुरु नै हो उहाँ, देखभेट नभएको गुरु। त्यहाँ लेखेअनुसार चाहिँ के देखिन्छ भने त्यति बेला सामन्त र महासामन्त भनेका दुईवटा पदनामहरू हुन्थे र गरिमामय पद हुन् र सँगै पदवी पनि रहेछन्।
हो, अझ गरिमामय पद हो।
एक पदनाम, दुई पदवी। कसैलाई राम्रो काम राज्यमा गर्यो भने सामन्त भन्ने पदवी पनि राज्यले दिँदो रहेछ। अहिलेको मन्त्री वा चाहिँ प्रधानमन्त्री भने जस्ता हुन् यिनीहरू।
हो।
अब अहिलेको केही सय वर्षपछि अनि चाहिँ मन्त्री भनेको चाहिँ लाई हामीले चाहिँ खराब कनोटेसन दियौँ भने दिए जस्तै हो, प्रधानमन्त्रीलाई खराब कनोटेसन दिए जस्तै हो। तिनीहरू सामन्त भनेका खास प्रकारको चाहिँ भन्नुहोस् न वादभित्र कसैले चाहिँ शोषण गर्यो, कुन के गर्यो भनेदेखि भनिने शब्दावली चाहिँ यो भारतको हिन्दीबाट आएको हो। हिन्दीबाट चाहिँ अङ्ग्रेजीबाट हिन्दीमा, हिन्दीबाट चाहिँ नेपालमा आउँदाखेरि त्यस्तो भएको हो। तर हाम्रो चाहिँ इतिहासमा चाहिँ यो चाहिँ एकदम पद र पदवी हो, यो चाहिँ सम्मानजनक कुरो हो। त्यति बेला चाहिँ महासामन्त सामन्त हुन पाउनु अहिलेको प्रधानमन्त्री हुन पाउनु जस्तो हो।
अर्को एउटा भ्रम पनि, जस्तो यो विशेष गरी काठमाडौँमै केन्द्रित छन् सञ्चार माध्यम, यिनीहरूको आवाज ठुलो घन्टी छ, ठुलो आवाज हुन्छ, यहीँको आन्दोलन, यहीँको विद्रोह, यहीँको विप्लवको महत्त्व बढी आँकिएका कारणले भएको होला। त्यसैले गुठी पनि विशेष गरी काठमाडौँ केन्द्रित, नेवार समुदाय केन्द्रित भन्ने भ्रम छ। भलै तथ्य तथ्याङ्कले पनि यसलाई खण्डन गर्दछ। नेपालको 69वटा प्रशासनिक जिल्लामा गुठीहरू छन्। गुठीमा चर्चिने जग्गा पनि पहाडमा 5,62,000 रोपनीभन्दा बढी छ, तराईमा 66,000 बिघाभन्दा बढी छ। त्यसैले त्यो त स्वत खण्डन भयो। यो यस्तो किसिमको रुमानी किसिमको सञ्चार चाहिँ किन भयो त, यो गलत सञ्चार?
यसमा एक दुईवटा कारण छन्। मूल कारण के छ भन्दा नेवारहरूको गुठी र अरू गुठीहरूमा एउटा भिन्नता मैले पढेअनुसार है, अब अरूले धेरै देख्न सक्नुहुन्छ। उनी अरूका गुठीहरू चाहिँ लौकिक र धार्मिक अघि भने नि मैले त्योसँग बढी सम्बन्धित छन् होइन, मूलत ती छन्। तर नेवारहरूमा थप कुरो छ एउटा चाहिँ के छ भन्दाखेरि त्यो चाहिँ संस्कारजन्य कुराहरू। संस्कार भनेको जन्म, व्रतबन्ध, त्यो नेवारहरूको होइन, विवाह, अनि लास उठाउने, शव उठाउने, मान्छे मरिसकेपछि घाटमा जाने, त्यहाँ रुने। पहिले त रुने चाहिँ एकदमै घरदेखि घाटसम्म पुरा मान्छे चाहिँ पुरै रुनु पर्थ्यो। पछि राजाले चाहिँ त्यति धेरै रुँदाखेरि समाजमा असर पर्यो भनेर नेवारहरूले नै अनुरोध गरे हुनाले त्यो रुन पनि अलिकति सीमा लगाइएको उनीहरूको आफ्ना। त्योसम्मका चाहिँ कुराहरू चाहिँ गुठीबाट चल्छन्, संस्कारहरू गुठीहरूबाट चल्ने हुनाले अनि चाहिँ यी जो तपाईँले पत्रकारहरू भन्नुभयो या बुद्धिजीवी भन्नुहोस् या के भन्नुहोस्, यी मान्छेहरू चाहिँ बढी काठमाडौँ बेस्ड, गाउँमा त केटाकेटीमा एसएलसी पास गरेपछि छोडेर आए, उहाँको कुरा त लगभग लगभग बिर्से होइन, यहाँ आएर बसे, बिर्सेर गौरव ठाने उनले।
बिर्सिनुमा गौरव ठान्ने, धान कहिले फल्छ गहुँ कहिले फल्छ भनेर त्यस्तो गफ, त्यस्तो अहङ्कारीपन आइसक्ने कि।
त्यसकारण चाहिँ यहाँ चाहिँ यो अरूहरूको भन्दा हुनसक्छ, अब अरू जातिहरूमा पनि होला, गुरुङहरूमा होला, मगरहरूमा होला, राई लिम्बूहरूमा होला, अरूहरूमा पनि होला, कतिपय कुराहरू गुठीले चल्ने व्यवस्था, पारिवारिक व्यवस्थाहरू होलान्। त्यो त अब हामीलाई धेरै थाहा भएन, किन हामी त उता पूर्वमा पनि खास जानकारी छैन। आफ्ना कुरा भन्न, आफ्ना परम्परागत कुराहरू भन्न मान्छे चाहिँ लाज मान्ने। अब त के भने हामी त सेबल्टनमा कुराहरू पढ्ने अनि अरू विभिन्न पश्चिमाहरूले बनाएर पठाएका सिद्धान्तका आधारमा, कार्ल मार्क्सका आधारमा अथवा फ्रायडका आधारमा मात्रै समाजलाई अनि पद्धतिलाई, मान्छेलाई अध्ययन गर्ने भइसकेपछि, यसमा बढी फोकस भइसकेपछि अब यी हाम्रा यहाँभित्रका संस्कार, संस्कृति, परम्पराका कुराहरूमा चाहिँ समस्या भयो। तपाईँ हेर्नुहोस् न, धेरै मान्छेहरू जो चाहिँ तपाईँलाई रमाइलो लाग्ला, यी धेरै कडा राजनीति गर्ने क्रान्तिकारीहरू चाहिँ प्राय पुरोहित या पण्डितका छोराहरू हुन् नि। किनभने उनीहरूलाई त्यहाँभित्र चाहिँ किसिमको चाहिँ अरूले चाहिँ छरछिमेकमा कसैले केही भनेको जुन चाहिँ एक किसिमको कुण्ठा भन्नुहोस् या दबिएको कुरा थियो, त्यो कुरा चाहिँ उनीहरूले एकैचोटि यसरी छलाङ मारे कि तिनीहरू चाहिँ आफ्ना कतिपय संस्कारहरू उनीहरूले छोडे।
हो,
म नाम लिएर नभनौँ होइन,
बडा महत्त्वपूर्ण सन्दर्भ यो रोचक पनि हो, घोचक पनि हो, सँगसँगै यथार्थ मार्मिक विषय पनि हो। जो सबभन्दा परम्परामा, आस्थामा, सनातनमा थियो, त्यो विरासतप्रतिको कुण्ठा उनीहरूलाई अरूले त्यही नाममा गरिदिएको होलो उचो, कहिलेकाहीँ त त्यसलाई विरासतका रूपमा जय जयकार मात्रै गर्दैनन्।
जसको परिवारमा थियो त्यो कुण्ठा। म साथीभाइले केटाकेटीमा हामीलाई पनि जिस्काउँछ नि, हाम्रा घरमा गाई पाल्ने होइन, हामी गाई भैँसी पाल्ने हामी। अब अर्को जस्तो भनौँ नेवारहरू पसल खोल्ने, उनीहरूको खेतबारी कम हुने हाम्रै गाउँमा हुन्थ्यो। अनि हामीले चाहिँ त्यहाँ कसैले चाहिँ त्यहाँ के गर्दा नाङ्ला पसल थापेर बस्ने भन्थ्यो, त्यसलाई जिस्कायो, तँलाई गाईको गोबर सोर्ने भन्ने हामीलाई जिस्काउँथ्यो कि। यो जिस्काइ जिस्काइमा चाहिँ मान्छेमा चाहिँ अब कसैले त्यसलाई सिरियसली अहिले कतिपय लेखहरू मैले देखिरहेको छु पत्रिकामा, मलाई केटाकेटीमा यसरी जिस्काएको थियो भनेर अहिले कहाँ अब ठट्टा गरेको, जिस्केको, रमाइलो गरेको कुरालाई सिरियसली चाहिँ हाम्रा नवरस छन् नि साहित्यका, ती नवरसलाई बिर्सेर एउटै कुण्ठा रस बनाइदिएर चाहिँ मान्छे चाहिँ अलि लागिरहेछन्।
अब हामी इतिहासको विरासतबाट अलिकति हाम्रो छिमेकतिर पनि के भयोतिर जाउँ, अनि त्यो ट्रस्ट भन्ने पश्चिममा पनि जाउँला। हामीले अब रेफरेन्स लिनका लागि धेरै सन्दर्भमा 200-300 वर्ष शासन गरेको मुगल अनि प्रत्यक्ष रूपमा 1657देखि 1947सम्म भारतमा शासन गरेको अङ्ग्रेजहरूले चाहिँ त्यहाँ भएका गुठीलाई के गरे, हाम्रो र त्यहाँ के फरक रहेछ?
तपाईँलाई म यसको उदाहरण चाहिँ पहिले नेपालकै कानुनबाटै दिन्छु। राजा रणबहादुर शाहले चाहिँ यो चाहिँ त्यो 1910 को मुलुकी ऐनको दत्त गुठीको महल भन्ने छ, त्यसको सुरु नै त्यहीँबाट हुन्छ, यसैबाट सुरु हुन्छ त्यो मुलुकी ऐन।
ए
22 सालमा छापेको छ नेपाल सरकारले नै, सूर्यबहादुर थापा प्रधानमन्त्री हुँदा। अनि प्रधानमन्त्री या कानुन मन्त्री दुइटै ठेकेर हुनुहुन्थ्यो होला उहाँ। अनि त्यो दत्तगुठीको महल हेर्दै गएँ मैले, लामो प्याराग्राफ थियो, अनि खेर चाहिँ यति लामो भनेर चाहिँ सुरुवातै कसरी रहेछ भनेर हेर्दाखेरि त्यहाँ के लेखेको छ भने रणबहादुर शाहले केदारनाथमा चाहिँ एउटा गुठी राखेका छन् रणबहादुर शाहले। अनि यो अब उनीहरू त क्रुसेडी भए कङ्ग्रेसहरू के अरे अङ्ग्रेजहरू त भनेको अरूको धर्ममा कहाँबाट सकिन्छ उनीहरू हस्तक्षेप गर्न चाहिँ त्यो सिधै गर्न कति सकिन्छ त्यो आफ्नो आफ्नो ठाउँमा, त्यत्रो जनसङ्ख्यामा कति सकियो आफ्नो ठाउँमा। तर उनीहरूको त्यो मानसिकता त क्रुसेडी मानसिकता हो। क्रुसेडी भनेको अरूको सभ्यता, धर्म, संस्कृति समाप्त गर्न हतियार बोकेर हिँड्ने। अनि उनीहरूले चाहिँ के गरे भन्दाखेरि भारतमा त कति गरे त्यो आफ्नो ठाउँमा छ, यो नेपालको राजाले त्यहाँ राखेको चाहिँ गुठीको जग्गा जफत गरिदिए। त्यो जफत गरिदिएका कारण हाम्रो गुठी सम्बन्धी कानुन बनाउँदाखेरि के लेख्यो भने यो कुरा उल्लेख गर्यो, यो कुरा उल्लेख गर्यो, यसो यसो गर्यो अङ्ग्रेजले गर्यो भनेर त्यहाँको चाहिँ मन्त्री सल्लाहकार त्यहाँको उनीहरूलाई त्यहाँ गाली पनि गरेको छ एक किसिमको रेप्रिमेन्ट भन्छ के भन्ने अब त्यसलाई, केही शब्दहरू प्रयोग गर्यो, त्यसलाई नकारात्मक केही शब्दहरू प्रयोग गर्दै के भन्यो भन्दाखेरि अब चाहिँ नेपालीहरूले विदेशमा गुठी नराख्ने भन्ने किसिमको कानुन चाहिँ बनाए देखिन्छ। भनेपछि अङ्ग्रेजहरूले के गर्थे भन्ने कुराको पहिलो भने प्रामाणिक उदाहरण चाहिँ यही हो। र उनीहरूले के गरे भन्दाखेरि धेरै जग्गा उताका चर्चहरूलाई चाहिँ 100 वर्षको लिजमा चाहिँ फ्रीमा बाँडे। तर अब अहिले त्यहाँ यसो सायद अब केही समयमा चाहिँ यो दोस्रो चुनाव मोदीले जितेपछि यी कुराहरू चाहिँ अहिले उठ्न थाले। मैले पनि त्यहीँ कोही मान्छेहरूले भनेको त्यहाँ युट्युबमा हेरेको मैले, ती लिजहरू अब सिद्धिए अरे, अब होइन कैयौँ लिजहरू सिद्धिए भनिसके लिजमा दिएर छ, अब अरू कसरी दिएको छ थाहा छैन, त्यो मान्छेले कति पत्ता लाग्यो।
तिनीहरूको म्याद सकिएको।
त्यस कारण चाहिँ आफ्नोको लागि चाहिँ जग्गा जमिन बाँड्ने र अरूको चाहिँ भत्काउने के गर्ने होइन, कसरी चाहिँ कमजोर गर्न सकिन्छ त्यो चाहिँ अङ्ग्रेजहरूले गर्यो। तपाईँले चाहिँ मुगलको त तपाईँले चाहिँ छ्यालब्याल्ती तपाईँले चाहिँ फेला पार्नुहुन्छ। विश्वनाथ मन्दिरमा पछि गएर चाहिँ बनाइएको हो। अयोध्याको विवाद अहिले पनि छँदैछ, बनारसमा त्यही समस्या छ। त्यस्ता चाहिँ उनीहरूले चाहिँ सङ्ख्यै भन्छन्, कति हजारहरू मन्दिरहरू चाहिँ भत्काएर उनीहरूको आफ्ना मोनुमेन्ट बनाइएका, त्यहाँ सँगै मन्दिरका अवशेषहरू छन्, सँगै मूर्तिहरू छन्। त्यस्ता दिल्लीमा त ती कुतुब मिनार आदि त्यहाँ ठाउँमा हामीले पनि देखेर आयौँ होइन, त्यो सँगसँगै देखिन्छ। त्यस्तो चाहिँ यो दुवै कालखण्डमा चाहिँ त्यहाँको भारतीय परम्पराका चिजलाई इन्डियन परम्परा र मुगल परम्पराले चाहिँ त्यसलाई ध्वस्त गरे। जस्तो मुगलले जस्तो अङ्ग्रेजहरूले चाहिँ सिधै डाइरेक्ट कन्फ्रन्ट गरेर गरे होइन, उनीहरूले चाहिँ स्लो पोइजनको रूपमा यो मेसिन के अरे अब मर्सिनरी भन्ने कि तिनलाई चाहिँ मसिनरी के भन्ने, तिनीहरूको प्रयोग पनि सँगसँगै भित्र छिराएर उनीहरू मार्फत समाज बिथोल्ने, धर्म परिवर्तन गराइदिने यी कामहरू चाहिँ त्यति बेला गरेका छन्।
जस्तो अब लर्ड म्याकाले आएदेखि उनले 1935देखि 38 1835देखि 38सम्मको शोधमा त्यो थुप्रै कुरा यहाँको धर्म संस्कृति त्याज्य छ, यहाँको धर्म परम्परा संस्कृति भाषालाई चाहिँ विस्थापित, सिधै विस्थापित गर्न त सकिएन, त्योभन्दा अर्को अब्बल हो भनेर उहीँ उताका विश्वविद्यालयमा पढाउने यी अभियान त चलाए चलाए, सँगसँगै गुरुकुलीय शिक्षा पद्धतिलाई राज्यतर्फबाट दिँदै आएको अनुदानहरू निषेध गरिदियो, त्यो पनि त एउटा उपाय हो। अनि
त्यसको लागि के गरिरहेछ भन्दाखेरि त्यो सुरुदेखि नै अहिले चाहिँ त्यो राजीव मल्होत्राले चाहिँ सिपाही भन्छ उनले चाहिँ होइन, भारतीय अनुहारका तर चाहिँ इन्डियनलाई इन्डियन बनाउने, इन्डियन भनेको अङ्ग्रेजले भने बमोजिम काम गर्ने मान्छेहरू बनाउने। त्यसको लागि अलिकति सेनामा भर्ती गर्दै गर्ने, अलिकतिलाई जागिर दिने, घरमा नोकरी दिनेदेखि लिएर कतिपय मान्छेहरूलाई बेलायतमा लगेर पढाउने। अहिले मैले नाम लियो भने राम्रो हुँदैन, ठुल्ठुला मान्छेहरू छन् त्यहाँ होइन, सस्ता पर्छन्।
संस्थापक प्रधानमन्त्रीहरू नि त्यसमा पर्छन् अब।
अब उनले त आफैलाई भनेको भनेर इन्डियन मिडियाहरूले भन्छन् म जन्मिँदा हिन्दू अनि चाहिँ संस्कारले मुस्लिम कि कुन्नी केले चाहिँ म चाहिँ क्रिस्चियन हुँ भनेर उनले आफैले भने भनेर अहिले इन्डियनहरूले व्यापक चाहिँ त्यो कुरा चाहिँ हाइलाइट गरिरहेको छन्। त्यस कारण चाहिँ यो किसिमको चाहिँ चलन त्यहाँ थियो। र चाहिँ यो खास गरेर यो संस्कृत र गुरुकुल समाप्त गर्नुको कारण के हो भने जुन उनीहरू त होलिनेस भन्छन्, हामी कहाँ होली भन्ने हुँदैन, हामी कहाँ स्याक्रेड हुन्छ होइन। त्यो यहाँ भएको चाहिँ संस्कृतमा भएको अथवा शिक्षामा भएको, मन्दिरमा भएको जुन भावनात्मक कुरो छ नि, हो त्यो कुरो चाहिँ उनीहरूले चाहिँ नष्ट गर्न चाहन्थे। उदाहरणको लागि म एउटा सानो शब्दको दिन्छु, यो शालिग्रामलाई उनीहरू ब्ल्याक स्टोन भन्छन्, अङ्ग्रेजीमा अनुवाद गरिन्छ नि। अब तपाईँ शालिग्राम भन्दाखेरि जुन पवित्रता महसुस गर्नुहुन्छ, अथवा म त पश्चिमाञ्चलको मान्छे, हामी अर्घाखाँचीबाट राति बास बस्न रिडीमा आउँथ्यौँ। रिडीमा चाहिँ मैले चाहिँ त्यो होटलमा खाना दिनेलाई बहिनी पानी दिनुहोस् त भनेको, नानी यहाँ त पानी पाइँदैन भनेन उनले। मलाई त अचम्म लाग्यो, त्यो पानी छ त्यहाँ। अनि के पाइन्छ त भनेको जल पाइन्छ भने। ल हेर्नुहोस् है, त के भन्छ काली गण्डकीको भएको हुनाले त्यो जल हो, रिडी खोलाको भए त्यो पानी हो फेरि। त्यस कारण जुन पवित्रता भन्ने जुन हाम्रो परम्पराहरूमा थियो, दानमा भएको परम्परा पवित्रता, भाषामा भएको, गुठीमा भएको, अथवा भगवानमा भएको, अथवा चाहिँ ढुङ्गामा भएको, मूर्तिमा भएको, केमा भएको, चराचर तपाईँ हामी जसलाई पनि रुखलाई पनि पूजा गर्ने होइन, हो त्यो पवित्रताको पाठ चाहिँ समाप्त गरिदिने।
र अर्को अब ट्रस्टबाट प्रभावित भए जस्तो देखिन्छ यो गुठी भन्ने कुरा। गुठीको न अनुवाद ट्रस्ट हो न ट्रस्टको अनुवाद गुठी हुनसक्छ। जसरी न सेकुलरिजमको अनुवाद धर्मनिरपेक्षता हो न धर्मनिरपेक्षताको अनुवाद सेकुलरिजम हो। यो ट्रस्ट भन्नेसँग यत्रो अतिशयोक्ति मोह किन? त्यो र हाम्रो गुठीमा फरक के तात्विक रूपमा?
ए त्यो ट्रस्ट भन्ने चाहिँ जन्मिएको जम्मा 1600 पछि हो। हेर्नु मैले आज ट्रस्ट भन्ने शब्दै जन्मेको एउटा शब्दकोश पाइन्छ, यो शब्दको इतिहास के history of dictionary of history of words भन्ने छ होइन।
भनेको 400 वर्ष भयो जम्मा।
मैले त्यहाँ हेर्छु प्रायः शब्दहरू कहिले आए अङ्ग्रेजी भाषामा, कहाँ कहाँबाट आए भन्ने कुरो चाहिँ त्यसको चाहिँ
उनीहरूको त्यो रिनासा पिरियडमा आएको रहेछ ट्रस्ट भन्ने शब्द।
ओरिजिनालिटी कहाँ हो।
त्यसो भए
1600 समथिङमा, 1600देखि 1700को बिचमा ट्रस्ट, ट्रस्टी आदि इत्यादि कुराहरू चाहिँ शब्द आफैमा आएको देखिन्छ, शब्द नै। त्यसपछि ट्रस्टहरूको कुरा त पछि आउन थाले। त्यहाँ ट्रस्टहरू चाहिँ हेर्नुहोस् एकदम धेरै किसिमका ट्रस्टहरू छन्। र ट्रस्ट भनेको के हो भन्दाखेरि मैले सम्पत्ति कसैलाई बेनिफिसियरी बनाएर, लाभग्राही बनाएर उसको लागि दिने। त्यो मान्छे हुनु जरुरी छैन। कुकुरका नाममा तपाईँले बेला बेलामा देख्नु होला, कुकुरका नाममा, बिरालाका नाममा चाहिँ यी छन्।
देख्छौँ।
हामी कहाँ त्यो होइन। हामी कहाँ चाहिँ के हो भन्दाखेरि हामी कहाँ भएको भाव चाहिँ दिनेको पवित्र दान दिने, यो ह्यान्डओभर होइन, अहिले जस्तो हस्तान्तरण होइन, यो दान हो। दान भनेको पवित्र भावका साथ दिने हो त्यो।
अब त्यहाँ तपाईँले त्यहाँका ट्रस्ट हेर्नुभयो भने त हेर्नुहोस्, यति धेरै ट्रस्टहरू छन्। त्यहाँ चाहिँ कर सम्बन्धी ट्रस्ट छन्, त्यसलाई क्ल्याफ्लिन भन्छ, ट्रस्ट भन्छ, अनि च्यारिटेबल ट्रस्ट भन्छन्, जो यहाँ चाहिँ धर्मशर्माको व्यापार गर्न आउने मान्छेले च्यारिटी भन्छन्, त्यो हो होइन। अर्को चाहिँ कमन ल ट्रस्ट भन्ने छुट्टै हुन्छ, कम्प्लेक्स ट्रस्ट भन्छ, अनि जो कन्स्ट्रक्टिभ ट्रस्ट भन्छन्, अनि एक्जिक्युटरी ट्रस्ट भन्छन्, गभर्मेन्टले पनि ट्रस्ट राख्छ त्यस्तो हुन्छ, illusory trust, insurance trust, land trust, investment trust भनेर त्यहाँ पचासौँ किसिमका ट्रस्टहरू त्यहाँ छन्। र ती ट्रस्टहरू तिनको उद्देश्य चाहिँ के हो भन्दाखेरि कसैले सम्पत्ति कसैको फाइदाको लागि दिने हो, त्यहाँ प्रोफिट या बेनिफिट भन्ने कुरो हुन्छ। हामी कहाँ चाहिँ त्यसबाट कुनै पनि रिटर्न आफूले लिने होइन, ट्रस्ट राखेर कुनै एउटा व्यक्तिले फाइदा पाउने होइन, म दिने मान्छेले फाइदा पाउने होइन, एउटा व्यक्ति विशेषले फाइदा पाउने पनि होइन। त्यो फाइदा या त चाहिँ अब जो संस्कारगत हो, जुन कुरा अहिले मैले गरेको थिएँ त्यसमा चाहिँ आफ्नो कुल रीत परम्परालाई चाहिँ अगाडि बढाउने, पुस्तान्तरण गर्ने होइन। अरू ट्रस्ट लौकिक ट्रस्टहरूमा एज ए होल समाजको कल्याण गर्ने र चाहिँ धार्मिक ट्रस्टहरूमा मठ मन्दिरको जीर्णोद्धारदेखि लिएर पूजा, नियमित र नैमित्तिक पूजा भन्छन् यिनीहरूले। अब यो चाहिँ चलाउने कुराहरू चाहिँ हुन्।
मैले यो अरूसँगको संवादमा यसरी यसको सम्पूर्ण साङ्गोपाङ्गो विषयहरू नआउन सक्थ्यो। त्यसैले तपाईँ कानुनको पनि सँगसँगै निजामती सेवाको उपल्लो स्तरमा पुगेको पनि, देशलाई माटोलाई प्रेम गर्ने पनि, असल र कुशल दुई किसिमका मान्छे हुन्छन् क्या। धेरै मान्छे असल होलान्, कुशल नहोलान्, धेरै मान्छे कुशल पनि होलान्, असल नहोलान्, तर ती दुइटै शब्दलाई न्याय गर्न सक्ने तपाईँ पात्र भएका कारणले यो गुठी के हो, यसको इतिहास के हो, अन्तर्राष्ट्रिय अभ्यास के रहेछ, यो पाटोबाट अब मैले फेरि अघि सुरुमै पनि स्मरण गराएँ, यसको ऐन कानुनमा दफामा सँगसँगै यसको त्यो मस्यौदामा भएका पाटाका विषयमा हामीले 2 दिन अगाडिको एपी सेन्टरमा कुराकानी गरिसकेका छौँ। ती सबै विषय हेर्नलाई दर्शकहरूले त्यहाँ पनि हेर्न सक्नुहुन्छ। यो गुठी सम्बन्धी विधेयक मात्रै होइन, अरू विधेयकहरू सामान्यीकरण गर्दा कसरी आउँछन् त? यो विवादको चुरो त त्यहाँसँग जोडिन्छ नि त। अब त्यता जाउँ,
पहिले चाहिँ कस्तो थियो भन्दाखेरि गुठी चाहिँ विधेयक बनाउने मात्र होइन, हाम्रो बाटो बनाउने, पुल बनाउने सबै काममा हाम्रो कर्मचारी तन्त्र नैलाई नै एक्सपर्ट मानिन्थ्यो र त्यसले चाहिँ त्यसका चाहिँ मूलभूत कामहरू सबै गर्थ्यो। मैले एकजना इन्जिनियर साहबसँग कुरा गरेको, यी पुराना सबै हामीले नै डिजाइन गरेँ, यहीँ भित्रैबाट डिजाइन हुन्थ्यो। हेर्नुहोस्, अहिले चाहिँ एउटा यहीँकै सरकारी इन्जिनियर बसेर एउटा संस्था हुन्छ, अनि त्यहाँ गएर यहाँ यताबाट बजेट डाइभर्ट गरेर त्यहाँ गएर अलिक पैसा लिएर काम गर्ने यस्तो चलन बसाए इन्जिनियरिङमा भन्नुहुन्थ्यो उहाँले। पछि सायद त्यो संस्था खारेज भयो कि छ थाहा छैन।
यसलाई अझै मूर्त रूपमा भन्नु न,
भनेको चाहिँ के हुन्छ भने कामहरू चाहिँ बाहिरबाट गराउने, सरकारमा बस्ने मान्छेहरू चाहिँ के भने सदर मात्रै गर्ने, स्वीकृत मात्रै गरेर बस्ने।
बाहिर भनेको दाताबाट, अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाबाट,
पहिले म बाहिर गएँ होइन, बाहिर गएर एक थरी चाहिँ के एउटा कालखण्डमा चाहिँ के थियो भने आफूहरू नै त्यहाँ अर्को कुनै संस्थामा इन्भल्भ भइदिने या आफ्ना मान्छेहरूका संस्थामा लैजाने एक किसिमको चलन सुरुमा चल्यो। र अलि पछि आइसकेपछि के भयो भन्दाखेरि
समयकै कालखण्डकै कुरा गर्दा कति 50को दशक यता कि 60को दशक,
46, 47, 48, 50सम्म पनि यही नेपालभित्रमै बढी चलन थियो। यहीँ भित्रकै मान्छेहरूले यहीँ नेपालभित्रकै मान्छेहरूबाटै आफै
स्ट्रक्चरल एडजस्टमेन्ट नआउन्जेलसम्म, संरचनागत समायोजन वर्ल्ड ब्याङ्कको आउनुभन्दा अगाडिसम्म त्यस्तो अभ्यास थियो।
50 गर्नुसम्म त्यस्तो। त्यसपछि गएर के हुन थाल्यो भने कोही राष्ट्रसङ्घको ब्यानरमा आउने, कोही चाहिँ डिएफआइडीको ब्यानरमा आएर कता बसेका हुन्छ, कोही वर्ल्ड ब्याङ्कको ब्यानरमा आउँछ, कोही कसको ब्यानरमा आउँछ, कोही मान्छेहरू चाहिँ ठाउँ ठाउँमा कोही आइएनजिओहरू नै आएर बसेर एक एकवटा एउटै आइएनजिओले 50 थरी काम गर्ने भन्ने जो भए पनि त्यही हामी चाहिँ उताका केही अङ्ग्रेजीमा भएका अहिले पनि नेटमा मजाले पाइने चिजको चाहिँ एक्सपर्ट भएर आउने अनि नेपालका एक्सपर्ट भइदिने यो चलन चाहिँ चल्यो। र यो कुरो चाहिँ पछि कानुनमा पनि व्यापक रूपमा, कानुन मस्यौदामा पनि व्यापक रूपमा भयो। र कतिसम्म भयो भने मन्त्रालयका अधिकारी अफिसरहरूलाई मन्त्रालयबाट बोलाउने, गोष्ठीमा भाग लिन लगाउने, अनि चाहिँ त्यहाँ उनीहरूसँग के गराउने भन्दा, कमिट गराउने भन्दाखेरि मन्त्रालयमा पुगेपछि तिमीले चाहिँ यसको लबिङ गर्नुपर्छ, हामीले बनाएको विधेयक भन्दा उसलाई लबिङ गर्न लगाउने। मैले कानुन मन्त्रालयमा एकजनाले भने मलाई, सर मलाई त लबिङ गर्नुपर्छ भन्यो, त्यसपछि म जान छोडिदिएँ। त्यहाँ सरकारले पठाएको गइयो होइन, तर चाहिँ फेरि त्यही विधेयकै लबिङ गर्न जाने भनेदेखि त जनताको इच्छा लागू गर्ने कि एनजिओको इच्छा र एनजिओ मार्फत आइएनजिओको भने एफएनजिओ आइएनजिओ भनिने एफएनजिओको लागू गर्ने भन्दा त हामीले त कसको इच्छा लागू गर्दैछौँ भन्दाखेरि एफएनजिओ कुन देशको हो, त्यो देशको फेरि कुन धार्मिक संस्थाले चलाएको हो कि राजनीतिकले चलाएको हो कि, यहाँ त कोही तपाईँ भन्नुहोस् न कतिपय संस्था अमेरिकाको डेमोक्रेटिक पार्टी आयो भने यहाँ सरकारमा आयो भने यहाँ सक्रिय हुने संस्था रिपब्लिकन आउँदाखेरि अर्का सक्रिय हुन्छन्। त्यो कतिपय चाहिँ एक किसिमको चाहिँ धार्मिक संस्था छन्, कोही अर्को सेक्टका छन्, त्यही चाहिँ रिलिजनभित्रका पनि विभिन्न सेक्टका छन्। कोही चाहिँ पादरीलाई प्रमुख मान्ने छन्, कोही चाहिँ बाइबल प्रमुख मान्ने छन्। यीमध्ये कसले चलाएकोबाट चल्ने भने यो त कन्फ्युजन भइसकेपछि केही साथीहरू पछि जान छोडे, हामीलाई पठाए पनि जान्नौँ भन्ने एक किसिमको त्यहाँ भित्रै भएको थियो।
सरकारले चाहिँ किन पठाउँछ?
सुरु सुरुमा त थाहा यहाँ पठाउने कारण के छ भन्दाखेरि हेर्नुहोस्, तिनीहरूसँग अलिक बढी पैसा हुन्छ, भत्ता सत्ता आदि इत्यादि दिन सक्छन्, गएको खानपिन बेलुका यसो रमाइलो समाइलो आदि इत्यादि सबै हुन्छ, अलिअलि खाम पनि हुन्छ। अब त्यो आएपछि हामीले चाहिँ असल नियतले सुरु सुरुमा चाहिँ राम्रै काम गर्लान् भन्ने पनि थियो। हेर्नुहोस् सुरु सुरुमा चाहिँ त सब विश्वासैबाटै चल्छ सबै, फेरि हामी नेपालीहरू बढ्ता विश्वास गर्ने जात हो।
खुला समाजमा गएको अरूका कुरा सिकौँ पनि बुझौँ पनि,
अनि पछि बुझ्दै जाँदाखेरि जब लबिङ गर्ने, अनि म आफैलाई परेको छ, म कानुन आयोगमा थिएँ, राष्ट्रसङ्घकै एउटा संस्थाले चाहिँ कोही एउटा वकिललाई चाहिँ पैसा दिएछ र हामीले मसौदा गरेको विधेयकमा छलफल उनीहरूले गर्ने, मलाई पर्यवेक्षकको रूपमा बोलायो। म सचिव थिएँ, म त अचम्म परेँ, विधेयक चाहिँ हामीले मसौदा गरेर वेबसाइटमा राखिदिएछ, उसले छलफल चलाएर म चाहिँ सुनेर बस्नुपर्ने, बोल्न नपाउने। अनि मैले तुरन्तै फोन गरेँ, के हो निम्ता आइसकेपछि कार्ड हेरेर के हो यो, यो हाम्रो प्रपर्टी हो, यो त सरकारको सम्पत्ति हो यो, अनि तिमीलाई चाहिँ कसले अधिकार दियो यो भन्दाखेरि म कहाँ त यस्तो प्रस्ताव लिएर हामीले त यसो यसो गऱ्यौँ भन्छ, तुरन्त बन्द गर, तिमीलाई सरकारको सम्पत्तिमाथि खेलवाड गर्ने अधिकार छ, जे मन लाग्यो त्यहाँ बोलाएर जे मन लाग्यो थपन लगाउने तिमीहरूले, तिमीहरूको एजेन्डा हामीलाई थाहा छैन भनिसकेपछि त्यो माने यो खालको चाहिँ छ र अलिअलि हाम्रो लोभ हो। दोस्रो खास गरेर
अल्पज्ञान पनि होला।
कन्फिडेन्स नभएको, म चाहिँ हेर्नुहोस् धेरै देशमा गएर तालिम ल्याएको छु, नेपाली जस्तो जति मैले जानेको छु म छ र या मभन्दा जान्ने मान्छेहरू सरकारमा धेरै छन्, कोही आएर बोल्छन्, कोही बोल्दैन, कोही लेख्छन्, कसैले लेख्दैनन् भन्ने मात्रै हेर्नुहोस्, त्यो स्वभावको कुरो हो।
कोही खुल्छन् कोही खुल्दैनन्, कोई भोलिको प्रलोभनको प्रतीक्षामा बस्छन्।
कोही खुल्छन्, कोही कसैलाई के हुन्छ होइन, विभिन्न कारणले। र त्यहाँ हामी तालिममा गएका मान्छेहरूलाई नेपाली भाषामा कतिपयको अङ्ग्रेजी कमजोर हुन्छ, हामी गाउँमा पढेका मान्छे होइन, त्यसमा चाहिँ आफ्नो भाषामा बोल्न दियो भने पढेर बुझ्छ, बोल्न गाह्रो छ क्या, उसले चाहिँ व्यक्त गर्न सक्दैन अङ्ग्रेजी भाषामा, त्यो मात्रै समस्या होइन भनेदेखि हाम्रा मान्छे आफ्नो विषयमा तिनी यहाँ आएर यहाँ चाहिँ कर्क प्याट्रिकले चाहिँ 6 महिना बसेर इतिहास लेख्ने भन्दा त हाम्रा बाबुरामले लेखेको कुराको त
आधिकारिकता कैयौँ गुणा बढी हुन्छ।
आधिकारिकता छ नि। त्यसो एउटा मान्छेलाई भेटेर बाटा नि फलाना सापकोटा भन्ने मान्छेले यसो भने इतिहासमै लेखेका छन्, एउटा मान्छे बाटामा भेटेर यसो भनेको थियो भन्ने आफूले जे भन्न मन लागेको छ एउटा कुनै मान्छेको नाम बैरङ्गी नाम राखेर त्यसरी इतिहास लेखेका छन् नि। त्यस कारण चाहिँ हाम्रो समस्या चाहिँ नजानेको समस्या हुँदै होइन। र फेरि अहिले त के छ भन्दाखेरि नेटमा तपाईँले जुनसुकै कुरा यही गुठीमा कति कुरा नेटमा छ, हामीसँगै मसँग मैले अस्ति यो पद आएपछि खोलेँ, मसँग भएका कमसेकम 40-50वटा किताबमा गुठी सम्बन्धी अनेक कुरा रहेछन्। मैले भनौँ यो चाहिँ दोलखाको इतिहास भन्ने छुट्टै छ, चितवनको इतिहास लेखाएको छ कसैले, कसैले चाहिँ लमजुङको इतिहास लेखाएको छ, कसैले मुस्ताङको लेखाएको छ, कसैले खस साम्राज्यको इतिहास लेखाएको छ। ती धेरै किताबहरूमा गुठी भन्ने एक अलिकति छ कहीँ त गुठीका डकुमेन्टै छन्।
च्याप्टरै छन्।
मैले एकजना पोखराको कोही एकजना डाक्टर छेत्रीको एउटा किताब छ, त्यहाँ मैले हेरेको अनुसूचीहरू नै छन्। यो कास्की र स्याङ्जाका कतिपय गुठीहरू, यहाँ मान्छेले यहाँ काठमाडौँ गएँ भन्दै हुनुहुन्थ्यो नि, त्यहाँका कति गुठीहरू छन्। अब सल्यानमा कति गुठी हुनुपर्छ, सल्यानमा होइन, प्युठानमा हुनुपर्छ। हाम्रो अर्घाखाँची गुल्मीमा पनि कतिपय कोट मन्दिरहरू छन्, त्यहाँ गुठी छन्। तर के भयो भन्दाखेरि तपाईँलाई एउटा कुरो भनौँ, यो यी गुठीका सम्पदा चलाउन हो कि कुनै किन हो, त्यहाँ हाम्रा मालपोत कार्यालयमा चाहिँ जुन आक्रमण गरियो नि, मलाई एउटा शङ्का चाहिँ यो नत्र भने किन सबै मान्छेको सम्पत्ति र यो चाहिँ धार्मिक सम्पत्तिहरूको पनि लगत भएको ठाउँ के ती मालपोत कार्यालय हो, मोठौरो भएको हो।
मालपोत भने
त्यहाँ कसैले प्रायोजित रूपमा चाहिँ आक्रमण गराएको हो कि द्वन्द्वको बेलामा
सशस्त्र द्वन्द्वका बेलामा, किनभने मालपोतमै त त्यो कागज जलाउनु पर्ने त दरकार थिएन, न त्यहाँ ब्याङ्क हो न अर्को थियो, न त्यहाँ लुट्न पाइन्थ्यो, न धन थियो, केही पनि थिएन, न प्रतिशोध थियो।
के त्यही त त्यहाँ केही पनि थिएन। त्यो कोही कोही मान्छेले जसरी चाहिँ एकजनालाई पण्डितलाई मारे अथवा त्यहाँ उता एक दुईजना पण्डितहरू मारिए भनौँ न, त्यो चाहिँ त्यो सिङ्गो पार्टी लाग्यो या त्यहाँका केही मान्छेहरू चाहिँ लागेर वा केही उताबाट सञ्चालित र आफूलाई चाहिँ चोपलिसकेका मान्छेहरू पो थिइन् कि को हुन् तिनीहरू थाहा छैन, पछि खुल्ला होइन। अब यो के प्रक्रियाहरू सुरु गरे सरकारले, त्यस कारण चाहिँ केही आशंका गर्ने ठाउँ जस्तो संस्कृत विश्वविद्यालयमा किन आगो लाग्यो, किर्तिपुर विश्वविद्यालयमा किन आगो लाग्यो होइन, यी कुराहरू सामान्य विद्यार्थीका झगडा लफडा हुन् कि यो चाहिँ प्रायोजन हुन् भन्ने चाहिँ समस्या छ। कसैले भित्र थाहा नपाइकन जसले आगो लाग्यो उसलाई पनि थाहा नहुने गरी उकासिदिने नि।
कसरी प्रयोग भए भन्ने
थाहा पृथ्वीनारायण शाहको जसले भत्काए चाहिँ नुवाकोटमा, तिनीहरूले पछि चाहिँ उनीहरूलाई आत्मग्लानि भयो र उनीहरूले पछि बनाउने काममा आए भन्ने पनि मैले कतै पढाएको थिएँ कि त्यति बेला चाहिँ हाहा र हुहुमा त्यस्तो लागे भए त्यस्तो पनि भयो कि।
यस्तो किसिमको विधेयक चाहिँ कसले किन ल्याउँछ त? त्यसो भए के के कुरालाई लक्षित गर्नलाई? हुन यसमा अब किसानका समस्या होलान्, मोहीहरूका समस्या होलान्, त्यसलाई अन्याय गर्नुपर्छ भन्ने छैन।
अब यो
त्यसका विषयमा 2064 साल माघ 20 गतेको सर्वोच्च अदालतको फैसलाले निजी गुठीको कुनै पनि जग्गा बिक्री गर्न नपाइने भन्ने कारणका असर प्रभाव अरू पनि होलान्, त्यो पट्टिको छलफलमा त्यता पनि जाउँला। तर आज चाहिँ यो गुठी भनेको एउटा पवित्रताको झन्डै 1600 वर्ष पुरानो विरासत बोकेको, अझ अभिलेखित रूपमा तपाईँले 1200 यताको अध्ययन नै गरिसकेको त्यस्ता विषयहरूलाई आज आधुनिक राज्य बनाउने नाममा अथवा त्यो 2021 सालको गुठी संस्थानले काम गरेन भन्ने नाममा प्राधिकरण बनाएर त्यसको अध्यक्ष नियुक्त गर्ने, त्यसको सिइओ ब्याङ्कको मोडलबाट नियुक्त गर्ने, 4 जना सहसचिव पदेन सदस्य, अरू 3 जना मन्त्री परिषदले नियुक्त गर्ने, यो कस्तो संरचना हो? यसले के गर्न खोज्यो?
म यो विधेयकमा त्यति धेरै जान्न, प्राय विधेयकहरू म आफूले कमेन्ट गर्दिनँ, किनभने यो विधेयक भनेको मसौदा मात्रै हो क्या। यो मसौदामा पब्लिकहरूले सबैले सबैका सरकारवालाहरूले चाहिँ गरिरहन्, मान्छेले चाहिँ मसालै जुलुस लिएर हिँडिसके होइन। एक थरी चाहिँ यो चाहिँ यसको निन्दा गर्न पाइँदैन भनेर सरकारको भर्सन पनि मैले कता अखबारमा पढेँ। मसाल र निन्दा बिचमा म बिचमा चाहिँ म पर्दिनँ, तर म केही कुराहरू सैद्धान्तिक कुराहरू चाहिँ गर्छु। 2074 सालमा चाहिँ यो मुलुकी देवानी संहिता भन्ने आएछ। यो मुलुकी देवानी संहितामा विदेशीका सम्बन्धमा चाहिँ केही कुराहरू चाहिँ गडबड, यसको चाहिँ जुन चाहिँ सुझाव दियो समितिले त्यसमा चाहिँ धेरै गडबड थियो विदेशीका सम्बन्धमा, विदेशीलाई गुठी राख्न दिने कुरो थियो। त्यो बाहेक यो यसमा चाहिँ धेरै कुरा चाहिँ गुठी वा संस्कृति वा धर्म परम्परा पनि जाने बुझेका मान्छे बसेर वा तिनीहरूसँग छलफल गरेर चाहिँ मसौदा गरे जस्तो देखिन्छ। अब यसको चाहिँ 2 वर्ष नबित्दै यो चाहिँ विधेयक आउनको कारण के हो, यो बिचमा भएको समस्या के हो, यो मैले उठाउन खोजेको प्रश्न त्यहाँ छ। त्यो यो बिचमा के त्यस्तो भयङ्कर समस्या आयो, किनभने त कानुन बनाउनु भने त समस्या समाधान गर्नु हो।
हो नि, हो नि।
यो 74देखि 76को बिचमा के यस्तो भयङ्कर समस्या आएका कारणले यो विधेयक आयो भन्ने एउटा प्रश्न छ।
नत्र सैद्धान्तिक रूपमा लो व्यवस्था परिवर्तन भयो भन्दा त्यो त 72मै भइसकेको हो।
र फेरि चाहिँ महीको म त्यसमा धेरै जाँदिनँ। गुठीमा सब पहिलेदेखि नै यो मही लाग्ने प्रकृतिबाट राखेकै होइनन् गुठी, यो त कमाउने यो कुनै रैगर जग्गाको जस्तो होइन, त्यो अब त्यो होला। दोस्रो चाहिँ के छ भन्दाखेरि तपाईँले यो बनाउँदाखेरि, यी विधेयक बनाउँदाखेरि कसलाई समावेश गर्नुहुन्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। हामीले स्टेक होल्डर सेवाग्राहीसँग छलफल गऱ्यौँ भनेर सरकारका मान्छेहरूले भन्छन्, सरकार गऱ्यौँ भन्छन्, तर त्यसमा कसलाई बोलाउँछन् र इन्टरनेसनल्ली कसलाई बोलाउँदैनन् भन्ने कुरो चाहिँ बढी महत्त्वपूर्ण हुन्छ।
सरकारवालाहरूसँगको छलफल भन्छन् नि,
हेर्नुहोस्, त्योभित्र चाहिँ चलाखी त्यहाँनिर हुन्छ।
बडा महत्त्वपूर्ण। यो म पत्रकारिताकै भाषा प्रयोग गर्छु। के समाचार लेखिदिए बापत के लाभ पाउने र कुन समाचार चाहिँ नलेखे बापत, रोके बापत के पाउने भन्ने अभ्यास हुने गरेको छ भन्छन् होइन। त्यो कोही प्रकाशक मार्फत, कोही सम्पादक मार्फत अथवा कोही एजेन्डा सेटिङमा के गरे बापत के पाउने र के नगरे बापत के पाउने भने जस्तै त्यो पनि त्यस्तो होला।
यो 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 तपाईँ जस्तो तपाईँले स्टेक होल्डरहरू बोलाउँदाखेरि के अरे सेवा के भन्छ त्यसलाई, सरोकारवालाहरू बोलाउँदाखेरि जस्तो यही विधेयक, म तिम्रो सानो यही विधेयक संस्कृति मन्त्रालयले बनाएको भएदेखि भिन्न प्रकृतिको हुन्थ्यो हेर्नुहोस्, किनभने उसको सम्पर्कमा संसारमा त अर्कै खालका मान्छे थिए, संस्कृतिविद थिए, सायद एकाडेमीबाट कुनै पन्तजीलाई बोलाउँदो हो या संस्कृति विभागको प्रमुख बोलाउँदो हो या विश्वविद्यालयको कुनै संस्कृति विभागको प्रमुखलाई बोलाउँदो हो या त्यहाँबाट रिटायर भएका मान्छेलाई बोलाउँदो हो। अब तपाईँले यसलाई चाहिँ भूमिसँग जोडेर सम्पत्तिसँग लानुभयो, यसले चाहिँ भएदेखि सम्पदासित लिएर जान्थ्यो, यसले पवित्रतासँग लिएर जान्थ्यो होइन, यसले संस्कृतिसँग लिएर जान्थ्यो। अब तपाईँले भूमिले यो काम हेरिसकेपछि यसले भूमि त सम्पत्ति हो, त्यस कारण चाहिँ यसले सम्पत्ति हेरेर सम्पत्तिको चाहिँ बाँडफाँड कसरी गर्ने सम्पत्तिबाट आर्जन कसरी गर्ने, सम्पत्तिमाथि सरकारको चाहिँ का मान्छेहरू चाहिँ कसरी बसेर चाहिँ लाइसेन्स राज चलाउने, यो शब्द प्रयोग गरिरहेको छु के छनक त्यहाँ देखा हुनाले त्यहाँ चाहिँ होइन। यहाँ त्यस कारण चाहिँ यो चाहिँ के छ भन्दाखेरि यी सरोकारवाला मान्छेहरूको चयनले र अर्को कुरो के छ भन्दाखेरि तपाईँको चाहिँ कुनै खास किसिमको वाद वा विचारबाट प्रेरित भइयो भने र त्यो वाद वा विचार तपाईँको धर्म संस्कृति संस्कारसँग उनीहरूको चाहिँ फ्रेन्डली रिलेसन छ नि, मैत्रीपूर्ण सम्बन्ध छैन भने त्यसले चाहिँ यस्ता कानुनहरू बनाउँदा एक किसिमको धारबाट अगाडि बढाउँछ। तपाईँले चाहिँ इज्जत राख्नको लागि केही कुराहरू त अर्को पक्षमा लेख्नुहुन्छ, किनभने चाहिँ त समाज संविधानमै बहुलवादी लेख्नु भएको छ, संस्कृतिको रक्षा गर्ने पनि लेख्नु भएको छ, संस्कृति धर्म आदिलाई चाहिँ शोषण अन्याय अत्याचार भन्ने को माध्यम भनेर संविधानमै लेख्नु भएको छ। भनेपछि संविधान बनाउँदै दुई थरी मान्छेको चाहिँ यहाँ मिसमास छ, एक थरी चाहिँ यो ध्वस्त गर्ने भन्ने छ। त्यही तपाईँको चाहिँ धर्म सम्बन्धी हक चाहिँ धर्म मान्नेहरू भनेर लेखिया छ, अन्त कहीँ पनि त्यस्तो लेख्दैन, लेखेको छैन, अमेरिकन संविधानमा पनि छैन, इन्डियनमा पनि छैन। धर्म मान्ने र नमान्ने बिचको चाहिँ विभेद त्यहाँ चाहिँ छौँ है, हामी यहाँ हामी धर्म नमान्नेहरू पनि छौँ भनेर त्यहाँभित्र नै संविधानमै घुसाइएको छ यो संविधान भित्र। भनेपछि यो धर्म नमान्ने संस्कृतिका प्रति चाहिँ भिन्न दृष्टिकोण राख्नेहरू मात्रै जम्मा भएर बनाइयो भने भिन्नै खालको हुन्छ। त्यस कारण चाहिँ कानुन कस्तो बनाउने भन्नलाई तपाईँले कोसँग सल्लाह गर्नुभयो, तपाईँको विचारधारा के हो, तपाईँ चाहिँ कुनै भनौँ न नामै लिएर भन्दा मार्क्सबाट प्रभावित हो कि अथवा गान्धीबाट प्रभावित हो कि अथवा लिङ्कनबाट प्रभावित हो कि, उदाहरणलाई मैले सबैलाई समेट्न खोजेँ, कहाँबाट तपाईँ प्रभावित हो भन्ने कुराले चाहिँ प्रभाव पार्छ। अब त्यो एउटा विचार मार्क्सको विचारले त के भने भन्दाखेरि के रिलिजन भनेको त ओपियम अफिम भने अब भने मैले त कागजमा त पढाएको छैन, मैले अरू अरू सेकेन्ड ह्यान्ड मेटेरियल पढिरहेको छु। अब त्यहीबाट दीक्षित र शिक्षित भइसके भनेपछि त यो त अफिम हो। अब यस्ता अब यसको अस्तित्व किन भन्ने प्रश्न त मनमा त त्यही उठ्नु पऱ्यो नि त, दीक्षाले दिएको कुरो। अब घरको परिवारले सिकाएको, समाजमा बसेर गरेको सामाजिक प्रेसर, मतदाता हेर्दाखेरि एउटा कुरा होइन भने शिक्षा र दीक्षाले दिएको कुरो त त्यो हो। अब फेरि यो कुरो चाहिँ क्लियर गर्नुपर्छ, कार्ल मार्क्सले चाहिँ धर्मशास्त्र पढेर त्यसो भने होइनन्, त्यो रिलिजन
भोगेर
भोगेर त्यति बेला चाहिँ कति लाख पेगनहरू मारिरहेको उसलाई थाहा छ नि त्यहाँ। ऊ त जर्मनको मान्छे, पछि पो इङ्ल्यान्ड गयो। युरोपका गल्लीहरूमा 80 लाखसम्म चाहिँ मान्छेहरू मारिरहेछन् धर्म परिवर्तन गर्न नमानेका कारण, नचाहेका कारण।
क्रिस्चियन हुन नचाहने भएका कारणले
त्यो त इतिहास उसलाई थाहा थियो होला, त्यत्रो इतिहासको जानकारी अध्ययन गरे मान्छेलाई होइन।
अध्ययन गर्ने।
अनि त्यहाँ चाहिँ चर्चहरूले कति अत्याचार गरेका थिए भन्ने कुरो पनि उसलाई थाहा छ, अरू कसरी कर लाए बेलायतमा होइन। त्यस कारण चाहिँ त्यो ज्यादती भनेको के, मैले त के लेखाएको छु भने कहीँ यो सन्तहरूको कुरा थाहा पाएर होइन कि सेन्टहरूको ज्यादती थाहा पाएर चाहिँ अफिम भनेको भन्छ। त्यो कुरा अब हामीले यहाँ यदि चाहिँ त्यो माइन्डसेट हो भने अब त्यस्ता मान्छेहरू नै जम्मा भएका हुन् भने, अथवा किसान भनेर चाहिँ राजनीतिक दलका
किसान सम्बद्धवाद।
गहुँ र जौको पात छुट्याउन नसक्ने किसानहरू, किसानका नाममा राजनीति गर्ने मान्छेहरू बसेर बना हुन् भने पनि समस्या हुन्छ। अब किसानैका समस्या छन् भने तिनका समस्या समाधान गर्नुपर्छ। मान्छे प्रमुख कुरो हो, अन्तत मान्छे प्रमुख हो, त्यो किसान होस् कि गुठियार होस् कि अथवा के होस्, प्रमुख त मान्छे हो नि, धर्म मान्ने पनि मान्छे हो नि, त्यही मान्छेलाई फेरि बचाउने पनि मान्छे हो, रक्षा त्यही हो।
धर्म बचाउने पनि मान्छे हो, धर्म रक्षति रक्षित।
त्यस कारण चाहिँ हामीले बढी राजनीति पूर्वाग्रह गरेर राखेर अथवा मतहरूको निमित्त केही मतहरूको केही ठाउँमा त सबै ठाउँमा नेपालमा त समस्या छैन, काभ्रे नुवाकोटमा अलिकति समस्या छ, अहिले हाल आएर यहाँ दाङतिरको केही कुराहरू गरिरहेको छन्, सायद दाङभन्दा पनि प्युठान कता कताको जग्गा जमिन छ, त्यो संस्कृत विश्वविद्यालयको सेरोफेरोमा केही जिल्लाहरूको ती कुराहरू चाहिँ मैले सुनिरहेको छु, अन्त भएको मलाई थाहा नभए पनि हुनसक्छ। त्यस कारण चाहिँ यो किसिमको चाहिँ समस्याहरू चाहिँ हामीले कानुन बनाउँदा कसलाई राख्यौँ कसलाई राखेनौँ आदि भन्ने कसलाई बोलाएनौँ, कसले बनाएको भए कस्तो बनाउँथ्यो हुन्छ।
कसलाई बोलायौँ कसलाई बोलाएनौँ,
अब यसैलाई गुठी सम्बन्धी कुरो उद्योग मन्त्रालय गराउने भने यहाँ त्यहाँ चाहिँ भित्र अहिले जुन व्यापारको नि के भन्छ नि त्यो अहिले उद्योगतिर जान्छ के।
अलिअलि त छ त, क ख ग घ भनेर तपाईँले वर्गीकरण गरिदिनु भएको छ त।
कुन ग्रेडको कति आम्दानी दिन्छ त्यो गुठीले, त्यो आधारमा वर्गीकरण हुने भन्ने छ त।
त्यहाँ यहाँ म विधेयकमा जान नखोजिरहेको, त्यहाँ त के भन्छ भने एकदम धनीमानी चाहिँ सङ्घले हेर्ने, अरू चाहिँ गरिब गुरुवा चाहिँ प्रदेशले हेर्ने भन्छ।
क वर्गको सङ्घले हेर्ने भने केन्द्रले, अनि खदेखि पछाडिको चाहिँ प्रदेशले हेर्ने भन्छ।
अब ती कुराहरू चाहिँ
मानिलिउँ त्यसमा डाक्टर टन्डनले भने जस्तो पशुपति क्षेत्र विकास कोष चाहिँ खमा पऱ्यो भने विश्व सम्पदा सूचीमा युनेस्कोमा छ पनि भन्छौँ, अनि प्रदेशले हेर्ने।
त्यसैमा अब त्यो त्यहीँ लुम्बिनी त पर्न सक्छ नि,
त्यही भने त लुम्बिनी नै भने, लुम्बिनी पशुपति क्षेत्र विकास
पर्न सक्छ। त्यस कारण यो यहाँ हो, यहाँनिर छ कुरो, मूल कुरो। तपाईँले चाहिँ के गर्नु, हामीले के गर्यौँ भन्दा क्यापिटल ओरिएन्टेड भयौँ के हामी। सम्पदा, यो त गुठी त सम्पदालाई प्राथमिकता दिनुपर्ने, त्यसपछि हामीले अरू समस्याहरू छन्, किसानका समस्याहरू छन् भने त्यसपछि त्यसलाई प्राथमिकता दिँदै किसानहरूका समस्या समाधान गर्नुपर्नेमा अब हामीले के गर्यौँ भन्दाखेरि त्यो त क्यापिटल हो, कमाउने कुरो हो, यसमा चाहिँ सरकारी कर्मचारीहरू हुनुपर्छ, यहाँ एकदम लाइसेन्स राज, सम्पदाभन्दा सम्पत्ति लाइसेन्स राजै जस्तो देखिन्छ।
सम्पदाभन्दा सम्पत्ति प्रधान भयो।
त्यही भाषा चाहिँ तपाईँले युएसमा पढ्नुभयो भने, यो देवानी संहिता पढ्नुभयो भने यो धेरै परिपक्व छ। र अघि मैले भने यो हुँदाहुँदै अब फेरि कस्तो छ भने यो चाहिँ के हो भने सामान्य कानुन हो, यो विशेष कानुन बन्छ बन्यो भने अब यसमा भएका कुरा चाहिँ धेरै बाजिन्छन्, बाध्य गर्न फेरि यही अहिले आउने ऐन लागू हुने हो, लाग्दैन।
नयाँले जित्छ।
तर राम्रा कुराहरू चाहिँ यसमा बढी छन्। यसमा केही खराब कुराहरू थिए, बडा इन्ट्रेस्टिङ कुरो एउटा चाहिँ मैले भनिहालौँ। पहिले के थियो भन्दाखेरि यो विदेशीलाई पनि गुठी दिने, खोल्न दिने भनेको थियो। सबै गुठी, गुठी भनेको त धार्मिक पनि हो, भनेपछि विदेशी आएर यहाँ चाहिँ मन्दिर बनाउन पनि भारतीयले पाउने, उता रोमन क्याथोलिक आएर क्याथोलिक चर्च र नर्वेजियन आएर
इभेन्जेलिक चलो।
इभान्जेलिक र बेलायती आएर कुनै के एङ्ग्लिकन के के बनाउने सबै अधिकार दिएको थियो सुझावमा। अहिले चाहिँ त्यो चाहिँ हामीले पनि के लेख्यौँ अरे होइन, त्यो गयो, अहिले चाहिँ झिक्यो। दोस्रो के थियो भन्दाखेरि पहिले चाहिँ त्यो गुठीमा चाहिँ एकजना नेपाली भए पुग्ने, सञ्चालकमा 11 जना कतिजना हुने हुन्, त्यसमध्ये एकजना मात्रै नेपाली भए पुग्ने थियो, थाई बसोबास गरेको नेपाली। तर अहिले विधेयक पास हुँदाखेरि यो सिभिल कोड देवानी संहिता पास हुँदाखेरि होइन, एक तिहाई चाहिँ नेपाली चाहिन्छ सञ्चालक भन्यो, एकबाट एक तिहाईमा लग्यो, अलिकति सुधार गर्यो। त्यसपछि चाहिँ पहिले चाहिँ नेपालमा थाई बसोबास गरेको भन्ने मात्रै थियो, अहिले यो सिभिल कोड पास हुँदाखेरि नेपाली नागरिक पनि भन्यो। यो के भएको छ भन्दाखेरि यसमा समस्या मैले कहाँ देखाएको छु भन्दाखेरि मैले यो विधेयकको कुरा गरिरहेको छैन, म ऐनको कुरा गर्छु, लागू भएको हुनाले होइन। यो त भोलि सुध्रिन्छ, सुधार्छन्, समितिमा मान्छे लागिरहन् गर्छन्, यो त मसौदा मात्रै हो।
खारेज हुन्छ, सुध्रिन्छ, जे होला।
अब यो किन गरियो भन्दाखेरि अब यो गर्दाखेरि कुनै नेपालीलाई विदेशमा गएर गुठी यस्तो ट्रस्ट खोल्न दिन्छै दिँदैन, त्यो रेसिप्रोसिटीको कुरा गर्दैन यसले। हेर्नुहोस् है,
नदिने त उहिले त्यो रणबहादुर शाहकै पालामा नदिने भन्ने भइसक्यो त।
हामीले त भनिसकेका थियौँ भने अब मानिलिउँ कुनै एउटा अमेरिकन यहाँ गुठी खोल्न आयो, अमेरिकामा हामीलाई गुठी खोल्न दिन्छै दिन्न, हामीलाई के थाहा, हामीलाई गुठी खोल्न दिन्न भने हामीले किन गुठी खोल्न दिने त्यसलाई? रेसिप्रोसिटी हुनु पर्यो। त्यो कुरा पनि यसमा पनि हेरिरहेको थिएन, अहिले पनि हेरिरहेको छैन। त्यस कारण अनि के छ, पहिले चाहिँ $1 लाख चाहिँ एउटा ब्याङ्कमा राखिदिएपछि गुठी खोल्न पाइयो विदेशीले। यो के गर्न खोजिएको थियो मेरो विचारमा भन्दाखेरि यो एफएनजिओहरूको त धेरै बदनाम भयो अहिले, पछिल्लो चरणमा मान्छेहरूले चाहिँ
छ्यापछ्याप्ती हामीले भन्थ्यौँ भन्थ्यौँ, अरूले पनि भन्न त महसुस गरे, चेते, जे गरौँ।
अरूले पनि भन्न थाले, यसो गरे भने त थाहा भए चाहिँ अब सरकारभित्र पनि कर्मचारीहरू पनि एकदम आजित भएका छन् कि यिनीहरू क्रियाकलाप भन्दैनन् त्यो कुरो बेग्लै। मलाई लाग्छ राजनीतिज्ञहरू पनि कतिजना जसले सिधै नाफा खान पाएको छैनन् तिनीहरू पनि त्यहाँ पनि दिक्क भएको होला, घुम्न चाहेका छैनन्, दुई थरी नै छन्, नचाहेका पनि मान्छे छन्।
सिधै नाफा खान पाएको छैनन् अथवा नाफा खान चाहेका छैनन्, पाएका मात्रै होइन, नचाहेका पनि फेरि न्याय पनि अङ्गुर अमिलो भनेर खान नपाउनेलाई मात्रै भन्नु भएन क्या।
हो, त्यस कारण चाहिँ ती बाहेक अरू त दिक्क भइसकेको छैन। तपाईँको चाहिँ आफ्नो सभ्यता संस्कृति आदि सबै कुरा यहाँ समाप्त गरिदिइसके आफ्नै अगाडि
आफैलाई मतियार बनाएर
आफैलाई मतियार बनाएर भोलि चाहिँ ती मान्छेलाई चाहिँ का बा सित चाहिँ कन्फ्रन्ट होला भन्ने स्थिति ठाउँ ठाउँमा हिन्दुस्तानमा पनि देखिया छ, यहाँ पनि भोलि आउला भन्ने डर भइसकेको छ होइन। त्यस कारण चाहिँ एफएनजिओले जुन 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 कुण्ठा समाजमा एउटालाई अर्कासँग लडाउने, परिवार फुटाउने होइन, एक्लाइदिने के, कहिले महिला भनेर फुटाइदिने, कहिले चाहिँ यो भनेर गर्ने, कहिले एकल भनेर उ गरिदिने होइन, अनेक किसिमको, कहिले चाहिँ बलि प्रथाको विरोध गराइदिने होइन। अब उनीहरूको देशमा कति चाहिँ त्यो शाकाहारी मान्छेले बन्द गराउने कुरो बेग्लै, अरू पशु काटमार त स्लटर हाउस बन्द गर् त भने छैन यिनले। भनेको चाहिँ के भने मार्न पाइन्छ, बलि दिन पाइँदैन भने होइन।
धार्मिक अनुष्ठान पाइँदैन।
हो, धार्मिक कुरो नाममा गरिने गर्न पाइँदैन, तर चाहिँ स्लटर हाउस चाहिँ त खोल्न त पाइन्छ फेरि, किन उनीहरू कहाँ पाइन्छ, उनीहरू कहाँ खाइरहन्, त्यत्र होइल माछा मार्छन् तिनीहरूले। अब अहिले बल्ल अस्ति स्पेनमा,
क्यालिफोर्नियामा मात्रै दिनको 17,000 राँगा मासुमा के अरे प्रयोग गर्छन्।
अब अहिले बल्ल चाहिँ साँडे जुधाउन स्पेनिस अदालतले चाहिँ केही अगाडि बन्द गर्यो भन्ने चाहिँ मैले पढिरहेको थिएँ। त्यस कारण चाहिँ यो देवानी संहितामा यो विदेशी सम्बन्धी कुरो बाहेक अब त के छ भन्दाखेरि स्कुल खोले, गुठीभित्र त स्कुल कलेज कुन्नी के कुन्नी के धेरै कुरा छन् नि। अब सबै चाहिँ के भने शिक्षा मन्त्रालय थाहा छ कि छैन मलाई थाहा छैन। यहाँ त नर्वेको संविधानमा प्राइमरी एजुकेसनमा विदेशी संलग्नै हुन पाउन्न संविधानमै लेखेको छ। अब यहाँ चाहिँ तपाईँले बच्चाले अक्षर चिन्दा शब्द चिन्दाखेरि कुन फोटो राख्ने, इन्डियामा त ती समस्याहरू आइसकेका छन्। सबै पश्चिमाहरूको इच्छा अनुसारका चाहिँ पाठ्यक्रम बनेका कारण र त्यहाँ त इतिहासका कतिपय इतिहासकारहरू नै एङ्ग्लो बेलायती भइसकेका मान्छेहरूले लेखेका हुनाले उनीहरूले चाहिँ अब बिस्तारै सुधार गरेको थियो। अस्ति राजस्थानमा एउटा जित्यो, पुरा हटाउन खोज्यो भन्ने फेरि लफडा आइरहेको छ। उनीहरू चाहिँ त्यहाँ भिडिया हेर्ने एउटा पाठ्यक्रम समेतमा समेत तपाईँलाई रमाइलो लाग्ला, यो माध्यमिक शिक्षाको कता पाठ्यक्रममा चाहिँ फिनल्यान्डको चाहिँ शिक्षा प्रणाली पढ्नु पर्दो रहेछ, अलिकति पाठ्यक्रममा राखेको रहेछ कि हाम्रो देशमा।
हाम्रै देशमा।
म अस्ति एउटा अन्तर्वार्तामा गएको थिएँ, अनि मैले त्यहाँ त केही पनि भएन त्यहाँ भन्ने कुरा होइन। अनि मैले भने अरू साथीहरू सल्लाह गरेको त्यो यो पाठ्यक्रम साठ्यक्रम बनाउनेमा फिनल्यान्डको सहयोग थियो क्या भनेको, हुनुपर्छ सर भने। हेर्नुहोस् है, जसले सहयोग दियो त्यसको त्यसको चाहिँ प्रणाली पढ्नुपर्ने भएपछि हामीले कहाँ कहाँको प्रणाली पढेर सक्ने? फिनल्यान्डको प्रणाली हामीलाई थाहा छैन होला, यस्तो यस्तो भएको छ।
कानुनमै पनि त तपाईँ कानुनको, म राजनीति शास्त्रको विद्यार्थी, संसारका सबै पढ्नु पर्ला, त्यो ठिकै छ, तर त्यताको मात्रै पढ्ने हो अनि यहाँको चाहिँ नपढ्ने।
मुख्य मुख्य कुरा पढ्ने हो नि, मुख्य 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 कुरा मुख्य मुख्य पढ्ने हो कि त्यो मुख्य मुख्य पढ्दाखेरि हामी चाहिँ फिनल्यान्डको पढ्दैनौँ,
फेरि हामीलाई अफ्रिकाको पढाउँदैनन्, ल्याटिन अमेरिकाको पढाउँदैनन्।
टेक्नोलोजी पढ्यो जापानको पढ्ने होला। हामी कानुन पढ्दाखेरि हामी चाहिँ तिनवटा देश पढ्ने चलन छ, अमेरिका, बेलायत र भारत। किनभने यो चाहिँ हाम्रा लिगल सिस्टमसित मिल्ने छन्। मैले भन्न खोजेँ त्यो फिनल्यान्डको नपढ्ने भने होइन, बेस्ट छ भने पढ्ने, तर जसले सहयोग दियो त्यसले आफ्नो चाहिँ छिराएको हो कि होइन भन्ने कुरो समस्या हो कि
अब टुङ्ग्याउँदै गर्दाखेरि यो गुठी र यस्ता विषयहरू मान्छेहरू बिस्तारै सिक्दैछन्, चेतना जाग्दैछ। धेरै कुरा त हामी त एक अँध्यारोबाट उज्यालोतिर भर्खर नै आउँदैछौँ, धेरै कुरा त थाहा थिएन। थाहा पाउनु भनेको ढिलो भए पनि दुरुस्त आयो भने जस्तो मान्ने कि?
होइन। अब यो चाहिँ कस्तो छ भने हाम्रा कुराहरूमा हामी चाहिँ जस्तो कानुन बनाउँदा के गर्दाखेरि के हुन्छ भने त्यसलाई हामी अङ्ग्रेजीमा भने एउटा भर्टिकल अध्ययन भन्छ, रिसर्च भन्छ, एउटा होराइजेन्टल भन्छौँ हामी। एउटा चाहिँ आफ्नै समाजमा के थियो अगाडिदेखि भन्ने कुराको पनि तपाईँसँग डेटा ब्याङ्क हुनुपर्छ। अर्को चाहिँ विदेशमा के भइरहेछ यस विषयमा भन्ने कुराको पनि डेटा ब्याङ्क हुनुपर्छ। भर्टिकल भनेको आफ्नै खोज्ने, लिच्छवी कालदेखि अहिलेसम्मका अथवा किराँतकालका पनि मुन्धुमका कुरादेखि लिएर। अर्को चाहिँ विदेशमा के भइरहेछ भन्ने हुन्छ। मान्छेले चाहिँ के हुन्छ भने विभिन्न शासन प्रणालीमा शासकहरूले चाहिँ त्यो अघिल्लो शासकसितको वैमनस्यता कारणले पुराना कुराहरू चाहिँ त्यसका कुरा हुन् भनेर छोडिदिएका हुन्छन् कि राम्रा कुराहरू छोडेका हुन्छन्। म तपाईँलाई एउटा करको राम्रो उदाहरण दिन्छु। कर कति लाउने भन्ने बारेमा कौटिल्यको अर्थशास्त्रमा भनेको छ कि कर कति लाउने भने सानो उदाहरण, एकदम सानो छ। कर भनेको मौरीले फुलबाट रस लिए जस्तो हो भन्छ, त्यति हो। अब अरू धेरै कुरा छन्, एसेन्स त्यही छ, लेखेकै छ। अनि त्यो भनेको के रहेछ भने व्याख्या पढ्दाखेरि थाहा पाउँछ। फुल पनि नमरोस्, असर नगरोस् भनेको कर दातालाई पनि असर नपरोस्, मह पनि पाउन निरन्तर रूपमा पाउन नछुटोस् भने जस्तै यहाँ हाम्रा कुरा आफ्ना कुरा चाहिँ अँध्यारा हुन्, इतिहास अँध्यारो, रामशाहका कुरा, पृथ्वीनारायण शाहका कुरा, मानदेवका कुरा, अंशुवर्माका कुरा, यी सबै चाहिँ कुराहरू चाहिँ खराबै हुन्।
नपरोस्, पाइयोस्।
उता फेरि त्यही उदाहरणको लागि दासको कुरा गरौँ न। दास प्रथा त प्लेटोले नै भनेको थियो नि, बाइबलमै लेखेको छ नि दास। हाम्रा शास्त्रमा पनि दासको कुरा छन्, उनीहरूको हाम्रो अलिकति फरक छ। हिजो अस्ति सुजित मैनाले एउटा लेख छ, मैले पढाए पनि थिएँ, धेरै न्याय गरेका छन् त्यहाँ।
हाम्रो दास चाहिँ भोलिन्टियरली दास हुन जाने चलन हो हामी कहाँ। कोही मान्छे कसै कोही मान्छे चाहिँ समाजको प्रतिष्ठित मान्छे लाग्यो भने कोही मान्छे म तिम्रो घरमा आएर सेवा गर्छु भनेर बस्ने पनि चलन रहेछ। लडाइँमा हारेका दास हुने आदि 8-9 प्रकारका दासहरू छ। उनीहरूको जस्तो अफ्रिकाबाट अर्को रङ्गको मान्छेलाई जबरजस्ती साङ्ला बाँधेर लगेर दास बनाएको
कुनै बेला मार्ने, मार्नुभन्दा यसलाई चाहिँ कामदार बनाऊ, श्रमिक बनाऊ, कज्याउँ भन्ने प्रयोजनबाट।
काम हो। अर्थव्यवस्था नियन्त्रण गर्न, माइन्ड कन्ट्रोल गर्न र आफ्नो काम गराउन चाहिँ दास बनाएर लगेको मात्रै भन्ने हामी यहाँ देखिँदैन। यहाँ विभिन्न किसिमको देखिन्छ। जस्तो कतिपय दास भन्ने थरै हुन्छन्, ती दास भनेको जसलाई दास लेख्दा गर्व हुन्थ्यो। हाम्रो एकजना सर्वोच्चको न्यायाधीश हुनुहुन्थ्यो, दास भने त हुनु पऱ्यो नि होइन। त्यस कारण चाहिँ उनीहरूको र हाम्रो धेरै कुरा चाहिँ फरक छ। त्यस कारण चाहिँ हाम्रो जुन मैले लाइट भन्नुभयो नि, हामी लाइट त हाम्रो लाइट चाहिँ अब कतापट्टि जाने हो के गर्ने हो भन्ने कुरामा समस्या कहाँ छ भने हामी चाहिँ एउटा लाइट चाहिँ मार्क्सिस्ट लाइट, एउटा चाहिँ फ्राइडियन लाइट, यी दुईवटा लाइट मात्रै लाइट हुन् भन्ने चाहिँ आयो भने चाहिँ समस्या हुन्छ। अरू अरू जुन हामीले जुन बहुलता लेखेका छौँ संविधानमा, राम्रा कुरा सबैका सिक्ने त्यो किसिमको लाइट भयो भने चाहिँ फेरि ठिकै हुन्छ।
कम्तीमा यस्ता विषयमा हुन त यस्ता विधेयकहरू त सयौँ विधेयकहरू हुन्छन् पाइपलाइनमा, त्यसमा तपाईँले भने जस्तो त्यो विधेयकहरू आफै मन्त्रालयले निजामती कर्मचारीले कति गर्छन् अनि त्यसलाई संसदमा प्रस्तुत भएपछि ती संसदमा संसदीय समितिमा कुन रूपमा कुन प्रकारमा छलफल हुन्छ, तिनीहरू त्यहाँ संसदमा पनि त छलफल हुने होइन नि त। यो कुन समितिमा जान्छ त्यस पछाडि त्यसलाई चाहिँ कुन दाताले कसरी त्यसलाई चाहिँ प्रभोग गर्ने भन्ने कुरा त गर्छन् नि।
अब संसदमा त ककसै बनाएका छन् नि, अहिले छ कि छैन मलाई थाहा छैन, ककस भन्ने नै बनाउँछन्। ए यो ककस त्यो ककस अनेक किसिमका चाहिँ ककसहरू बनाइरहेका छन्। कोही देखिने ककस छन्, कोही भित्री ककस छन् जो चाहिँ पाटनतिर हुन्छन् बेलुका बेलुका होइन।
लुज नेटवर्क जस्तो
अहिले चाहिँ पाटनले नि फेरि उ लिएर हिँडिरहेको छ आगो, त्यसको अर्कै कहानी छ, म त्यसमा नजाउँ पाटन किन भने भन्नेमा। अनि के हुन्छ भन्दाखेरि सबभन्दा पहिले चाहिँ यहाँ सरकारभित्र चाहिँ हुँदाखेरि चाहिँ सरकारका केही अहिले त धेरै कम भइसकेको छ यो विदेशीको हस्तक्षेप, तर यस्ता सामाजिक कानुनहरूमा उनीहरूको चाहिँ
सोसल इन्जिनियरिङ
तीक्ष्ण नजर हुन्छ उनीहरूको। यस्ता काममा चाहिँ उनीहरूको भूमिका हुन्छ। र केही मान्छे चाहिँ त्यसै अब मैले उसले भने जस्ता सिपाही भने जस्ता केही मान्छे चाहिँ विदेशीको हात होइन विदेशीका हात भन्छु म, उनीहरूको आफ्नै हात चाहिँ अब चाहिँ त्यहाँभित्र मान्छे राख्ने के गर्ने केही मन्त्रालयमा त अझै छन् होलान्, होइन भनेदेखि त्यति विदेशीहरू त्यहाँ ती बसेर चाहिँ धर्ना गर्ने त अवस्था देखिएको छैन। तर विदेशीका ह्यान्ड्सहरू चाहिँ पद्धतिभित्र छन्, त्यो कर्मचारी तन्त्रमा पनि छन्, राजनीतिमा पनि छन्। अब सल्लाहकारहरू के हुन् तपाईँहरू एकचोटि हेर् होइन, त्यहाँ पनि होलान्। अनि त्यसपछि त्यहाँ वरिपरि चाहिँ जुन चाहिँ एक किसिमको ब्रोकरसिपमा हुन्छन् कि यस्ता कतिपय कामहरूको चाहिँ मान्छेहरू जुनसुकै सरकार आए पनि एउटा सरकार आए दाइ भन्ने, अर्को सरकार आए कामरेड भन्ने एउटा लेयर छ हेर्नुहोस्। त्यो हामीले त्यहाँ बस्दाखेरि देख्यौँ भने उही मान्छे उही हो, एउटा आउँदा दाइ भन्दै आउँछ, अर्को आउँदा कमरेड भन्दै आउने खालको मान्छे छ। यी मान्छेहरूको एउटा चाहिँ कोटरीले चाहिँ काम गरिरहेको हुनसक्ने र सरकारका मान्छेहरूलाई बिचरा कतिपय मान्छेहरू त मलाई लाग्छ यो कतिपय कुराहरू चाहिँ लेखाएर आयो हुन्छ भनियो, त्यसको चाहिँ इनडेप्थ आइडिया त छैन नि, मन्त्री भनेर पता छैन नि। अब यही गुठीकै बारेमा तपाईँले मलाई कति गुठीका भित्रमा गएर सोध्नु भने मलाई धेरै कुरा थाहा छैन, मलाई पनि ओभरअल कुरा मात्रै थाहा हो। यो कुरो त गुठीमा ती तैनाथी गुठी भने के, छुट गुठी भने के, श्री 3 गुठी भने के, श्री पहिले पहिले यो चलन थियो, पहिले तिनवटा गुठी हुन्थ्यो, श्री 5 सरकार गुठी, श्री 3 सरकार गुठी र छुट गुठी भन्ने र निजी गुठी भन्ने चारवटा गुठी हुन्थे।
राजगुठी भने के?
तीमध्ये कोही दर्ता भएका कोही दर्ता नभएका, स्वाभाविकमा यही थियो, त्यो रेवती रमण किताबमा यही लेखा छ। त्यस कारण चाहिँ यो कतिपय कुरा थाहा हुन्न। र अर्को कुरा के छ भने हामीले आफ्नो इतिहास त्यति पढाएको छैनौँ। यहाँ चाहिँ मान्छेले धेरै षड्यन्त्र गरेका छन्। त्यति बेला यहाँ एकजना इटालियन आउँदाखेरि यहाँका चाहिँ नेवार बाहुनहरूले विरोध गरे हुनाले यहाँ बाहुनहरूको विरोध त सुरुमा सुरु भएको नेवार बाहुनको विरोध हो। उनीहरूले काठमाडौँ उपत्यकामा उनीहरूले चाहिँ गरेका क्रियाकलापका विरुद्ध यहाँका बाहुनहरूले गरे भनेर त्यो चाहिँ एउटा एकाडेमीले नै एउटा किताब निकालेको छ, के के होइन, त्यहाँ लेखेकै छ। त्यस कारण चाहिँ यो कहाँ कहाँबाट के के कुरा उनीहरूले चाहिँ कसरी पेनिट्रेट गरिरहेछन् भन्ने कुरो चाहिँ पनि थाहा नहुने। दोस्रो आफ्नो इतिहास चाहिँ भन्दा निकैको अरू अरू इतिहास हामीले बढी पढ्यौँ कि हामीलाई पढाइयो, हामीलाई अलमल नै गराइयो हुनाले त्यो एन्थ्रोपोलोजीबाट होस् कि पोलिटिकल साइन्सबाट होस् कि हाम्रो लमा होस् कि पोलिटिकल साइन्समा होस् कि धेरै ठाउँमा यो कुरा चाहिँ सोसल सेक्टरमा, साइन्स टेक्नोलोजीमा ठिक छ, सोसल सेक्टरमा चाहिँ यो धेरै पेनिट्रेसन चाहिँ यो खालका मान्छेहरूले गराइराखेका हुनाले हाम्रा मान्छेहरूलाई पनि आफ्नो कुरा नबुझिकन चाहिँ कतिपय कुराहरू चाहिँ भइरहेका छन्।
तर अहिले जे जागरण आएको छ यो अझै घनीभूत होस्, बढोस्, बाधे बाधे जायते तत्त्वबोध।
यो चाहिँ के हुनुपर्छ भने हामीले उनीहरूका कुरा पनि टेबलमा चाहिँ राख्नुपर्छ हरिजेन्टल स्टडीको लागि, होइन? हाम्रा कुरा पनि राख्नुपर्छ, छिमेकबाट राख्नु, सबैको कुरा राखिसकेपछि अनि हाम्रो आफ्नो मान्छेहरूले खोजेका के हो? कानुन भनेको त will of the people हो नि। कहिलेकाहीँ मेजोरिटीले अन्यायपूर्ण हुनसक्छ, मेजोरिटी मात्रैको कुरा पनि लाइमा अपवाद लेख्नुपर्ने हुनसक्छ, तर हामीले सुन्ने त यहीँकै त्यहीँ काभ्रेको किसान यो गुठी जग्गा कमाइरहेको छ त्यसको कुरा पनि सुन्ने हो, र गुठीमा जो कुरा मान्छेले जुलुस निकालिरहेको छन् तिनका कुरा पनि सुन्ने हो नि। त्यो दुई थरीका कुरा समानान्तर रूपमा टेबलमा राखेर सुनेको भएदेखि यी कतिपय कुराहरू चाहिँ त्यो ड्राफ्ट गर्ने मान्छेले लेख्दैन थियो। र कर्मचारी, मैले यो मस्यौदाकारहरूसँग भन्ने मान्छेहरूसँग केही मान्छेहरूसँग कुरा गरेँ, केही ठाउँमा त हामी त संलग्नै थिएनौँ भन्छन् उनीहरूले, होइन? केही चाहिँ सर त्यहाँभित्रको पोजिसन फरक छ सर, अब को हुन् को हुन् मान्छे चाहिँ आएर हाबी भइरहेको हुन्छन्, हामी त जे भन्छन् त्यही लेख्ने पोजिसनमा छौँ भन्ने अवस्था छ। मान्छेले निजामती कर्मचारीले चाहिँ सचिवले त मैले बोलाउनु भयो होला, उहाँले त्यति खुलेर कुरा गर्न सक्नुहुन्न नि। अस्ति मैले कुन टेलिभिजनमा सहसचिवले बोलेर हेरिरहेको थिएँ, अब उनले धेरै कुरा चाहिँ उनले त तपाईँले उहाँलाई कसैले भने पनि टन्डनजीले त बुझ्नु भएन भनेर त्यो गुठीको कुरा बिचरा सहसचिव कहाँ काम गर्दा गर्दै पर्यटनमा छँदा छँदै त्यहाँ पुगेको हो कि भूमि सुधारमाबाट त्यहाँ कहाँबाट गएको हो, त्यहाँ गएको कति भयो, गुठीको कुरा उसले कति बुझेको छ। गुठी बुझ्ने मान्छे चाहिँ पहिले गुठी बुझ्ने मान्छे र किसानको समस्या दुईवटा बुझ्ने मान्छे आउनु पऱ्यो नि। त्यो दुइटैलाई टेबलमा राखेर पहिले ल यो समस्या यो समस्या, ल तपाईँहरू समस्या समाधान गर्नुहोस् त कसरी हुन्छ। यहाँ लेखा छ हाम्रो नेपाल, यहाँ लेखा छ कस्तो छ भने हाम्रो पुरानो कानुनहरूमा गुठीको जग्गा 16 वर्षसम्म लगातार कमाएर गुठीले वास्ता गरेन, गुठियारले वास्ता गरेन भने आफ्नै हुन्छ भनेको छ, तर जिन्दगीभरिको लागि। ऊ मरेपछि छोरामा चाहिँ त्यो गुठी उसले कमाएको कारणले छोरामा चाहिँ सन्तानमा चाहिँ सर्दैन, होइन, छोराछोरीमा सर्दैन सन्तानमा। तर उसले चाहिँ 16 वर्ष लगातार कमाउने यही छ नि, हामीसँग नभएको होइन, तर हामीले यी कुरा खोजेर पहिले त्यो कुरो तपाईँले परम्परादेखि भएको कुरो 16 वर्ष यो कुरो छ भन्नुभयो भने त्यो गुठीवालाले मान्नु पऱ्यो नि, तैँले चाहिँ वास्ता गरिन्छस् 16 वर्षसम्म, यसले 16 वर्षदेखि कमाएर आइसक्यो, अब यसको पुस्ता सञ्जाल यसैको हुन्छ। कतिपय समस्या यसै यही भित्रैबाट समाधान हुन्छन् कि कतिपय कुरा।
हस्, यो एउटा बहसको प्रक्रिया हो, यस्ता संवादहरू दुर्लभ हुन्छन्। यो साँच्चीकै तमसोमा ज्योतिर्गमय जस्तै संवाद हुन्, त्यसैले म मनोवाद जस्तो पनि रुचाउँछु। समय संवादका लागि धन्यवाद यहाँलाई।
धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो पूर्व सचिव मोहन वञ्जाडे। आज हामीले गुठीबाट सुरु गरेर हाम्रा कानुन ऐन संविधान नै कसरी बन्छन्, हाम्रा मान्छेले कसरी काम गर्छन्, गर्नुपर्ने के हो, होरिजेन्टल र भर्टिकल एप्रोच भनेको के हो, थुप्रै विषयमा हामीले संवाद गऱ्यौँ। आजलाई तमसोमा ज्योतिर्गमयको श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1। नमस्कार।
It's an AP1 presentation.